ज्ञान भनेको विद्याको राजा नै मानिन्छ। सम्पूर्ण रहस्यहरूमध्येको महागोपनीय रहस्य हो यो। पवित्र भनेको नै ज्ञान हो। यसले अनुभूतिद्वारा आत्माको प्रत्यक्ष बोध गराउँछ र यही नै धर्मको पूर्णता पनि हुन्छ र अविनाशी पनि हुन्छ र यसलाई आनन्दपूर्वक सम्पन्न पनि गर्न सकिन्छ। नमस्कार। ज्ञानको बारेमा पनि अलिकति केही जानकारी थाहा पाइसक्नुभयो। सम्पूर्ण धेरै दिन पछाडिको पर्खाइ पछि म फेरि आएको छु, तर धेरै साह्रो धेरै कुराकानी चाहिँ गर्न म सक्दिनँ, तर पनि संसारबाट हेरेर बस्नुहुने तमाम मेरा दर्शकहरू, आफन्तजन, मित्रजनहरू, मेरा भक्तजनहरू, आफन्त सम्पूर्णहरूलाई मेरो फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु। म सबिता आचार्य माताजी भनेर चिन्नुहुन्छ तर्फबाट। पहिला अलि लामो नाम थियो, धेरैजनाले चिन्न नसक्नुहोला। र आजको दिनमा जन्मदिन मनाउनुहुने जति पनि हुनुहुन्छ तपाईँहरूलाई सम्पूर्णलाई जन्मदिनको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जो तपाईँको यात्रा गर्दै हुनुहुन्छ, यात्रा सफलताको पनि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु भने बिरामी हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको पनि मङ्गलमय कामना व्यक्त गर्न चाहन्छु। म धेरै दिनपछि बिरामी भएको कारणले धेरै औषधिहरू सेवन गर्दा गर्दा निकै गाह्रो भएको र म चाहिँ अहिले आयुर्वेदिक औषधि पनि प्रयोग गर्दैछु र औषधि भन्दा पनि बढी अझ आयुर्वेदले चाहिँ धेरै नै घरेलु नै औषधिले मलाई केही आरामता मिलेको अवस्था छ र हजुरहरूको विशेष गरेर आशीर्वाद पनि लागेको छ। साह्रो धेरै साह्रो चिच्याएर कराउन सक्दिनँ, तर जति पनि नयाँ हुनुहुन्छ, पुरानो जति पनि हुनुहुन्छ, मलाई मैले माया मारेको छैन। मेरो फेसबुक मेसेन्जर पनि मैले चेक गर्न सकिरहेको छैन, अझै पनि गाह्रो अवस्था छ। हजुरहरूको म्यासेज धेरै हेर्दै गर्दा गाह्रो अवस्था हुन्छ नि, त्यहाँ नेगेटिभ इनर्जीहरू आउँछन्, म्यासेजसँगै इनर्जीहरू आउँछ, धेरै गाह्रो छ। म्यासेज पठाउँदै पनि बलले म्यासेज पठाउनुहुन्छ, हजुरहरूलाई थाहा छ पक्कै पनि होला, नेगेटिभ इनर्जीले त्यो पोजिटिभ इनर्जीलाई पनि हानि गर्छ भने इनर्जी नेगेटिभ नेगेटिभ करेन्ट सानो आगोमा अलि ठुलो आगो मिसियो भने ठुलो आगो बल्छ, घरै ध्वस्त हुन्छ भने जस्तै यसले पनि शक्तिलाई अलिकति अशुभ गराउँछ। त्यस कारणले अलिकति ध्यान दिनु पर्छ। हजुरहरू धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ, मैले म्यासेज चेक गर्न पाएको छैन र धेरैजनाले मलाई आफ्नो बारेमा कसरी हेराउने होला, के गर्ने भन्नुभएको छ भने कतिजनाका म्यासेजहरू आएका छन्। मैले धेरै अगाडिदेखि तपाईँलाई म्यासेज पठाएको थिएँ, म्यासेज रिप्लाई भएको छैन भन्नुभएको छ। म बिरामी छु, रिप्लाई त के म्यासेज हेर्न पनि सक्ने अवस्था भएको छैन, तर बिरामी भनेर फेरि धेरै बिरामी भनेर भन्नु पनि गाह्रो हुन्छ, किनभने शरीर चाहिँ बिरामी भएको, मन बिरामी छैन। बोल्न खोज्दा खोज्दै पनि गाह्रो अवस्था छ। हजुरहरूसँग डेली त्यो लाइभमा बोल्दाखेरि कति आनन्द हुन्छ, हजुरहरूका कुराकानी हेर्छु म, देशमा भएका घटनाहरू अचम्म लागिराखेको छ। धेरै मानिसहरू हत्या भएर मारिएका छन्, घरैमा विभत्स रूपमा हत्या भएका घटनाहरू पनि देखियो भने विभिन्न घटनाहरू मिडिया मार्फत युट्युबबाट धेरै सुन्न पाएको छ भने राजनीतिक एकातिर लफडा र झमेला भने पर्ने बढ्दो रूपमा गएको छ भने धेरैजना विकृति र विसङ्गति, दिमाग बिग्रिएकाहरू, मन बिग्रिएकाहरूले मलाई सताउन भने छोडेका छैनन्। मैले दुई तिनजनालाई उजुरी पनि गरेको छु भने केही त्यस्ता मान्छे छन्, नाम चलेका मानिसहरू पनि छन्, तिनीहरूलाई पनि मैले उजुरी गरेर पुलिसको हातमा पुर्याउने व्यवस्था सुचारू छ, काम जारी भएको छ। किनभने म समाजमा भएका घटनाहरूका बारेमा अथवा हुने कुराको बारेमा भविष्यवाणी गर्ने मान्छे हो। कसैले मलाई सिकाएर सिकिने कुरा होइन, कसैले यो भन भनेर भन्ने मान्छे नि होइन, म केटाकेटी पनि होइन, म बच्चा नि होइन। मैले आजसम्म गरेका धेरै महिना अगाडिका अन्तर्वार्ता हेर्नुहोस् अनि मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्, मैले केही भन्न पर्दैन होला। हत्या, हिंसा, काटमारहरू अत्याचार रूपमा बढ्छ, रगतको खोलो बग्छ भनिएको थियो, नभन्दै त्यस्तै भएको छ। जिउँदै मान्छेलाई काटेर हत्या गरेर घाँटी एकातिर जिउ एकातिर भनेर टुक्रा टुक्रा पारिकन बाटोमा राखिएको लास पनि खबर सुनियो भने भर्खरै कुन घरबाट विभत्स हत्या भएको हो भन्ने कुरा पनि हाम्रा नेपाल प्रहरीहरूले तुरुन्तै खबर प्राप्त गरिसक्नु भएको अवस्था छ भनेपछि नेपाल प्रहरीहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनभने धेरै प्रहरीहरूले पनि हेर्दै हुनुहुन्छ, एसएसपीहरूले पनि हेरेको देखिराखेको छु मैले भने।
नेपाल प्रहरीलाई म धेरै नै सम्मान गर्छु भने नेपाल आर्मीहरूले पनि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि मैले सम्मान गर्छु। किनभने नेपाल प्रहरी आर्मी यो सुरक्षा पुलिस बिना साँच्चीकै जनताहरूलाई बहुतै गाह्रो भएको अवस्था छ। घटना हुन्छ, पैसाको कारणले, माया प्रीतिको कारणले मानिसहरू ज्यान गुमाइरहेका अवस्था छन्, बलात्कार भएका छन् भने कोही सम्पत्ति कमाउने धन्दाले बलात्कारका आरोप लगाएर महिलाहरू मस्त व्यस्त भएका छन्, समाजमा वकिलका घरमा धाउन व्यस्त भएका छन्। यस्ता घटनाहरू देख्दै गर्दाखेरि दुःख पनि लागेर आउँछ। म एउटा महिला हो, महिलाको समस्या पनि हेर्नुपर्छ, सुन्नुपर्छ। तर धेरै महिलाले धेरै पुरुषहरूको हत्या गरेका छन् भने चरित्र हत्या मात्रै होइन, जिउँदै मर्न बाध्य पनि बनाएका छन् भने ती पुरुषहरूबाट महिला बिग्रिए भनेर त म कता भन्ने, महिलाहरू धेरै ठिकमा हुनुपर्छ। यसो भन्दै गर्दा 15-17 वर्षीय एकजना युवतीले बच्चा पेटमा बोकेर 9-10 महिनासम्म पेटमा बोकेर बच्चा जन्माएर जङ्गलमा यसो घरै नजिकै फालेका घटनाहरू पनि देख्न पाइयो। होइन, यो आँखाले के के देख्न पाइन्छ हुन त शास्त्रमा छँदैछ, गीतामा सारा देखेको देखिन्छ, हजुरहरूले पनि पढ्नुभएको होला। यो कलियुगमा यस्तै यस्तै घटना आउँछन् अनि यिनीहरू यस्तै आँखाले देख्न नसक्ने, हेर्न नसकिने, सुन्न पनि नसकिने घटनाहरूले विक्षिप्त हुन्छ भनिएको छ शास्त्रमा पनि। भन्ने हो भने ठ्याक्क परिस्थिति पनि मिल्दै जुल्दै आएको छ। आफ्नै भाइले दाई मारिराखेको छ, आफ्नै श्रीमानले श्रीमती, आफ्नै बहिनीले दाई, दाईले बहिनी बलात्कार गरेका छन् भने सल्लैले बलात्कार पनि होइन, सल्लाहले श्रीमान श्रीमतीको जस्तो सम्बन्ध राखेका घटनाहरू पनि मेरै आँखाले देखेँ, मैले भविष्यवाणी हेरेँ भने आफ्नै मामाले भान्जीलाई त्यस्तो सम्बन्ध राखेका घटना पनि मैले दिनै दिनै नै देख्थेँ। आज मलाई आनन्द मिलेको छ, किनकि भक्तजनहरू, दूषित भक्तजनहरू भेट्न नभेट्दा मलाई आनन्द मिलेको छ भने मलाई राम्रा राम्रा, मलाई सधैँ मान्ने, मलाई धेरै नै सम्मान गर्ने, एकदमै आशीर्वाद लिने र आशीर्वाद दिनेहरूको पनि भिडै थियो पनि। म बिरामी भएको कारणले गर्दा मैले धेरै हजुरहरूसँग कनेक्सनमा आउन सकिनँ। अझै पनि डाक्टरले मलाई भोइस चाहिँ अब बोल्दै नबोल्ने, लेखेर काम गर्ने भन्नुभएको छ। डाक्टरको पनि कुरा सुन्नुपर्छ। सबै जान्ने माता पिता ज्योतिष हुँदैनन्, सबै जानेका कुरा भनेका कुरा मिल्छन् भन्ने नि हुँदैन र सबै डाक्टरहरू जान्ने नि हुँदैनन्। मलाई साह्रै छ, बेड भर्ना राख्नुपर्छ भनेको मान्छे म बेड भर्ना नबसिकन जबरजस्ती गरेर आएँ यहाँनिर। अहिले आएर मलाई ठिकै भइराखेको छ, तर डाक्टरको भने सल्लाह भने लिइराखेको छु। मेरो स्वरबाटै हजुरहरूलाई पक्कै पनि थाहा भइसक्यो। र केही युट्युबरहरू कोही थाहा नै नदिई भने कोही रिसाउँदै गरेर पनि आएको हुनाले अलिकति बोल्न पर्यो। मेरो घाँटीमा समस्या छ, हुन त म जति बोलेर पनि नअगाउने मान्छे, मलाई बहुत गाह्रो अवस्था भएको छ। आशीर्वाद दिनुहोला, हजुरहरूको मलाई आशीर्वादको आवश्यकता पर्छ र सबै मानिसहरू सबैलाई आवश्यकता पर्छ भन्दै गर्दा एउटा आश्रमको बाल केयर बाल गृह आश्रममा पनि म गएकी थिएँ। धेरैवटा युट्युबरहरू जानुभएको थियो, त्यहाँ गएँ। पुष्पा अधिकारी त्यो दिदीको काण्ड पनि हेरेँ। युट्युबरको माध्यमद्वारा विभिन्न टाइटलहरू बनाएर अर्काको चरित्र हत्या गरेर नजिकै बसेर लकडाउनको अवधि छ, सरकारले त्यसरी समय तोकिदिएको छ, यति मिटरदेखि यति मिटर टाढा बस्ने भनेर, त्यसलाई पनि वास्ता नगरिकन, मास्क पनि नलगाइकन एउटा महिलामाथि खन्निँदाखेरि हुन्छ नि, अति नै पीडा भयो। गल्ती त सबैको हुन्छ, कोही पनि दुधले नुहाएको हुँदैन, सबैको गल्ती हुन्छ। गल्ती जोसुकै मान्छेको छ, सबै मान्छेको सबै गल्तीलाई पनि म भनेर भन्दिनँ, तर उहाँलाई मैले सपोर्ट गरेर केही स्ट्याटस लेखेको थिएँ मैले, त्यो बारेमा हेरेर मलाई गाली गर्नेहरूको भिडै छ भने अझ चरित्रहीन भएका महिला र पुरुषहरूले नराम्रा गाली गलौज मात्रै होइन, नराम्रा पिक्चरहरू पनि पठाएर दिनदिनै टर्चर दिने र समस्या दिने र तँलाई पनि सिध्याउँछु पख्लिस् न भन्नेहरूको भने भिडै देखिन्छ। होइन, कति साह्रो मानिसहरू बिग्रिएका, के हो यो मियो बिनाको दाइँ, यो के हुँदैछ यो समाजमा? मलाई त बडो अचम्म लागिराखेको छ। हजुरहरूले त्यो म्यासेज हेर्न सक्नुहुन्न, म देखाउन पनि सम्भव छैन। मानिसहरू पढेका हुन् कि सडेका हुन्? नेपाल सरकारको राजनीति दलका प्रधानमन्त्री, मन्त्री, सांसदहरूले त यसरी लेखाउन सिकाउनु भएको होइन होला। तपाईँहरूले कति पढ्नु भएको छ, PhD पढ्नु भएको छ, गाली मुखभरि नराम्रो शब्द आउँछ तपाईँहरूलाई। तपाईँहरूले शास्त्र बुझ्नु भएको छैन, तपाईँहरू महिनावारी बार्नुहुन्न, तपाईँहरू जनी लगाउनुहुन्न, तपाईँहरू शास्त्र पढ्ने ब्राह्मण मात्रै हो भनेर कन्फ्युज हुनुहुन्छ। बिल्कुल होइन, सबैले वेद पढ्न पाउँछ, सबै जात जाति ब्राह्मण क्षेत्री वैश्य शूद्र सबैले कामको आधारमा मात्रै जनाइएको हो।
एउटा ब्राह्मणले शूद्रको जस्तो व्यवहार राख्यो भने त्यसले छोको पनि नखानु भनेर भनिन्छ। भनिसकेपछि फोहोरी मान्छेले छोको त ब्राह्मणले दियोस् खाइँदैन, हो कि होइन? अझ माछा मासु पकाउनेले खाना पकाएको पनि म खान्न, मलाई कम्ती डिङडिङ लाग्दैन। 10 चोटि भाँडा सुँघेर हुन्छ कि आफै मस्काएर पखालेर हुन्छ कि ट्राई गर्ने गरेको छु। भनेपछि कम्ती गाह्रो छ र भनेको। अनि अब मैले धेरै दिन भयो मेरो मोबाइल अफ छ, म बिरामी छु। मेरो नम्बर 9842217162, मेरो कन्ट्याक्ट नम्बर त्यही नै नम्बर हो। कुनै गुनासो नगर्नुहोला। हजुरहरूलाई मैले धेरै वर्ष दुःख गरेँ, धेरै वर्ष हेरेँ, 17-18 वर्ष भएछ मिडियामा आएको पनि। धेरै नामदेखि लिएर काम गर्ने नाम चलेकादेखि लिएर सम्पूर्ण हाई लेभलदेखि लिएर लो लेभल सबैलाई मैले साथ दिएँ, सल्लाह दिएँ, सबैको मैले हेरेँ, धेरै मान्छेको विचित्र देखेँ, धेरै दुखीहरू भेटेँ। यो समयमा आउँदै गर्दा दुःख लाग्छ। आफ्नै बाउले छोरी बलात्कार गरेका काण्ड पनि हेरेँ, आफ्नै बहिनीले दाई भाइसँग नकारात्मक नराम्रो सम्बन्ध राखेको पनि देखेँ। अनि PhD पढ्नेहरू मुखभरि गाली गर्ने नि भेटेँ, नराम्रा नराम्रा शब्दहरू बोल्ने नि देखेँ। यस कारणले गर्दा दुःख लाग्छ, असाध्यै चिन्ता लाग्छ। माता भनिसकेको छ सम्मान छ, मन्त्री भनिसकेको छ सम्मान छ, नायिका भनिसकेको छ सम्मान छ, कलाकार भनेको छ, त्यो सारा कुरा छ। सम्मान गर्न सिक्नुहोस् न अलिकति। त्यति धेरै पढ्नु भएको छ, खै के पढ्नुभयो तपाईँहरूले? हाम्रो सांस्कृतिक शिक्षा हरायो, भौगोलिक शिक्षा हरायो, धार्मिक सामाजिक शिक्षाहरू हराए। आज नेपालको सारा कुराहरू संस्कारहरू हराउँदैछन्, धर्मै हराएको छ। 62-63 सालपछि त विघ्न भइराखेको छ भनेको बोल्नु हुँदैन। मिठो कुरा गरे नि तितो सुन्छन्, सत्य कुरा पच्दैन रे, नपचोस् केही छैन, कुनै दिन सत्य भएर निस्किनेछ। हात हतियार प्रयोग गर्ने मानिसहरूको भिड हुन्छ भनेर मैले 2071-70 सालमा 72 सालमा भन्दै थिएँ। नभन्दै आफ्नै ज्वाइँले विभत्स हत्या गरेर 8-9 जना 12 जना 75-76 सालमा मारेको घटना पनि आँखैले देख्नुभयो। आफ्नो बुहारी मारेको सासु ससुराले नन्दा आमाजुले मारेको पनि आँखैले देख्नुभयो। श्रीमतीले श्रीमान मारेको पनि आँखैले देख्नुभयो। यो एउटा परपुरुषसँग सम्बन्ध, एउटा कि सम्पत्तिको लोभ लाभले गर्दाखेरि यस्ता घटना हुँदा रहेछन्। समाजमा यस्तै देखिँदैछ। मैले हेटौँडाको बारेमा पनि बोलेकी थिएँ, जन्मकैद हुनुपर्छ भनेर। नभन्दै जन्मकैद पनि भएको खबर सुने। बिस्तारै धेरै बोल्न त पाएन म, बिरामी भइ नै हालेँ। ठिक छ, हो त्यस्तै यस्ता हत्याराहरूलाई जन्मकैद हुनुपर्छ, फाँसीको सजाय हुनुपर्छ, नत्र त्यसरी नै मार्नुपर्छ भनेर त कसरी भनौँ? किनभने हिन्दू धर्ममा हत्या गर, मार कुट पिट करा जे पाए त्यही गर भनेकै छैन। शास्त्रमा कतै पनि छैन। शास्त्र अध्ययन गर्ने मान्छे जोसुकै हुनुहोस् सबैलाई थाहा छ, यो थाहा नभएको कुरै होइन। धेरैजनाले अहिले मैले लकडाउनको समयमा 3-4 महिनामा मैले धेरै देखेको छु, उनीहरूको बोलीमा पनि परिवर्तन भएको खबर सुन्दैछु म। बोलीचाली नै फरक छ। उहु कहाँ जानुहुन्छ? इस्कोनमा जान्छु, म त्यहाँ जान्छु, राधे राधे उसमा जान्छु, अथवा म हरे कृष्णमा जान्छु इस्कोनमा भनेर भन्नुहुन्छ। धेरै परिवर्तन हुनुभएको छ, बहुत खुसी लागेको छ मलाई। आत्मादेखि मै जस्तो बनाउन चाहन्छु, मै जस्तो भविष्यवाणी हेर्न हजुरहरूलाई नआउला, तर ध्यान गर्नुहोस्, योग मेडिटेसन गर्नुहोस्, पक्का आउँछ। धेरैजनाले मेरो पनि भविष्यवाणी गर्नुभएको छ। ध्यान दृष्टिले त हेर्नुहोस्, सब कुरा ध्यान दृष्टिले नै हेर्ने हो, हावामा बोल्ने पक्कै पनि होइन। मैले हावामै बोलेको भए 62 सालदेखिकै कुरा डरलाग्दो तरिकाले भविष्यवाणी हेरेको थिएँ मैले। आज ठ्याक्क पुग्दै आएको छ। देश गरिबमा जान्छ भनेको थिएँ, 12 खर्ब जस लगभगै ऋणमा छ, अनि 42,000 भन्दा बढी ऋण लाग्छ भनेको थिएँ। नभन्दै एउटा नेपाली एउटा जन्मिँदैको बच्चालाई ऋण लागेको अवस्था छ। यस्तै हालत, लकडाउन, यस्तै यस्तै स्थितिले अब हेर्दै जानुहोस्, हामी आफै तल परिराखेका छौँ, तर विश्व सङ्कटमा परेको छ। करोडौँ मान्छेहरू रोगी हुन्छन्, मर्ने योग देखिन्छ पनि भनेर मैले भविष्यवाणी गरेको छु। लाखौँ मानिसहरू मर्ने सङ्ख्या बढ्दो रूपमा छ भने विश्वमा हेरेको मैले, मेरो विश्वमा नागरिक नेपाली मात्रै नभएर विदेशी पनि हुनुहुन्छ। सबै हामी जस्तै मानव हो। कुनै पनि मानवहरूले त्यसरी मर्नु नपरोस् भन्ने हाम्रो भावना हुन्छ। अहिले धर्म गर्नेहरू, मन्दिर धाउनेहरू, शुद्ध सात्विक भोजन गर्नेहरू खासमा अकालमा मर्नु परेको छैन। मैले त्यस्तै देखिराखेको छु, यता कता सुन्छु। तर जो बासी खान्छ, सडे गलेको खान्छ, प्याकेटवाला खाना खान्छ, प्याकेटवाला चाउचाउ बिस्कुट यी सारा चिजहरूले तपाईँहरूलाई रोगी बनाउँछ। सब्जी तरकारी म पनि धेरै गएँ, विदेशमा गएँ, प्याकेटमै भएको ल्याउन पर्ने रहेछ। अनि 2-4 दिन अगाडिको खाना बनाएर उनीहरू खाएर काममा जानुहुँदो रहेछ। यस्तो यस्तो स्थिति मैले देखेँ। तर बिल्कुल म चाहिँ फेरि ताजै खाएँ है, मैले चाहिँ त्यस्तो गरिनँ। अब त्यस्तो गर्दै हुनुहुन्छ भने त्यसले हजुरहरूलाई असर गर्यो। विदेशी धेरै मर्ने, नेपाली चाहिँ खासै मर्दैनन् नि भन्ने पनि धेरैको क्वेसन छ। त्यो पनि नेपालीहरूले बेसार औषधि नै हो, जिरा औषधि, लसुन औषधि छ, अदुवा औषधि छ, ज्वानो औषधि छ। हाम्रो सुत्केरी हुँदा हाम्रा दिदीबहिनीहरूले ज्वानो खाने गर्नुहुन्थ्यो। त्यो भनेको दह्रो होस् जिउ भनेर भनिएको हो। कुनै पनि रोगले ढाडहरू नदुखोस्, टाउको नदुखोस्, नसा सम्बन्धी समस्याहरू नआओस् भनेर पनि हो। तर बुढापाका बुवा आमाको कुरालाई कहाँ सुन्नुहुन्छ र हजुरहरूले आफ्नै माथि बस्नुहुन्छ। मैले डिग्री पढेको, पिएचडी पढेको, म त यति पढ्छु, कहाँ यस्ता कुरा विश्वास गर्छु र औषधि नै खानुपर्छ भनेर एक डोको औषधि मैले पनि खाएँ। खाँदै गर्दा 2-3 दिनमा धन्नै म सिद्धिनँ। त्यो कुरा मेरो मनमै छ, गोप्य कुरा हजुरहरूलाई सेयर किन गर्ने। तर मान्छेलाई मर्नु भनेको केही बेर लाग्दैन रहेछ, त्यो ध्यान दिनुहोला। मैले अनि बेसार खाएँ, बेसार 3-4 दिन खाएपछि मलाई अलिकति यतिको ठिक भएको छ भने छाती दुख्ने कुरा पनि ज्वानो र जिरा अनि बिरेनुन त्यसलाई 2 गिलास पानीमा पकाएर पकाउने अनि 1 गिलास जति बनाएर पिउने। त्यो 3-4 महिनासम्म हजुरहरूले पनि त्यो गर्नुहोला। जसले जे छैन, रोग छैन भने पनि त्यो गर्नुभयो भने बडा राम्रो हुन्छ हजुरहरूलाई पनि। र मसँग धेरै ज्ञान लिन चाहने, मसँग मलाई भेट्न चाहनेहरूको मेरो घरमा भिडै छ, किनकि मैले सिसिटिभीबाट पनि हेरिराखेको थिएँ अनि मोबाइलमा पनि फोन मैले अफ गर्दा पनि उहाँहरू आएर दुःख पाएर फर्किनु भएको छ। साह्रै नमजा लागेको छ, टाढा टाढाबाट आउनु भएको छ। अनि कस्तो चाहिँ भक्तजन आउनुभयो भने मेरो छोरालाई ब्लड क्यान्सर छ, मेरो छोरा छोरीलाई किडनी छ, मेरो छोरी यस्तो छ, हस्पिटलमा छ भनेर आउनुहुन्छ। हुनुभन्दा अगाडि आउने हो, त्यहाँ भएर त मैले के गर्ने, हजुरहरू आफै झन् दुःखमाथि दुःख हुन्छ। किडनी भएको, क्यान्सर भएकोलाई म केही पनि गर्न सक्दिनँ। कुनै पनि माता न पिता वाहियात हो यस्तो कुरा। पूजाआजा गरेर मन शान्ति हुन्छ कि भनेर आएको भन्नुभयो र उहाँले भन्नुभयो। सकि नसकी एकजना आमाको हेरेँ मैले, साह्रै दुःख लाग्यो उहाँलाई देखेर। ब्लड क्यान्सर भएको उहाँको छोरा सिभिल हस्पिटलमा भएको खबर सुनाउनु भयो। उहाँको जेठो छोरा मेरो भक्त हुनुहुँदो रहेछ केही वर्षदेखि। उहाँले त्यहाँ जानु भनेर आएको भन्नुभयो। आज मैले धेरै दिनमा सबै फर्किनु भएको थियो, उहाँलाई पीडा लाएर हेर्न मन लाग्यो, हेरिदिएँ। दुःख लाग्छ अनि हजुरहरूको झगडा पर्छ अनि फोन गर्नुहुन्छ। बिहे गर्नुभन्दा अगाडि गर्नुहुन्न, लभ हुन्जेल वास्ता गर्नुहुन्न, माता न साता भन्नुहुन्छ। विश्वास गर्न पर्यो नि होइन? कुनै पनि कुरामा विश्वास भयो भने पो पुग्छ त, विश्वासै छैन भने पुग्दैन नि। धर्मको विश्वासै नगर्ने, ए धर्म भनेको के हो, भगवान पनि हुन्छन् र भन्नेहरूलाई म कडा जवाफ दिन्छु। भगवान किन हुँदैनन्, भगवान हुन्छन् र भनेर धर्मको विरोधी गर्ने व्यक्तिले पनि भगवान हुन्छन् त भनेर भगवानको नाम त लिए, गीता शास्त्रमै छ यो सारा कुराहरू भनिसकेपछि विश्वास नगर्नेहरू पनि अब बिस्तार बिस्तार मैले 2076 सालमै अन्तर्वार्ता दिएकी थिएँ। सात्विक भोजन हुन्छन्, माछा मासुहरू खान्नन्, हिन्दू धर्मको बृहत रूपमा बढेर जान्छ पनि भनेको छु भने इन्डिया पनि शक्तिशाली हुन्छ, त्यसमा पनि मैले यसो देखिराखेको छु। धर्म गर्ने इन्डियन माताहरूसँग पनि मेरो कनेक्सन छ। धेरैजना माताहरू हाम्रो नेपाली दिदीबहिनीहरू पनि त्यहाँ प्रवचन भन्नुहुन्छ। मेरो प्रायः यस्तो माता होइन, भविष्यवाणी गर्ने अनि चाहिँ प्रवचन भन्नेसँग मेरो कनेक्सन हुन्छ। प्रायः गरी ज्योतिष पढेकाहरूसँग नै कनेक्सन हुन्छ मेरो। म अरू माताहरूको लिङ्कमा छैन पनि। खासमा त्यो उफ्रिने, कपाल सपाल छोड्ने, लामो लामो जिब्रो निकाल्नेहरूसँग मेरो खासमा सङ्गत छैन। उहाँहरूको पाटो फरक छ, मेरो पाटो फरक छ। म ज्योतिष पनि अध्ययन गरिराखेको छु, गर्छु, तर चिनाभन्दा विश्वास गर्दिनँ म। हजुरहरू भए मलाई जति पुग्छ चिना सिना हेर्न पर्दैन। र म वास्तुशास्त्रको पनि जग्गाको माटो पहिला पहिला धेरै नै हेरेँ मैले 10-12 वर्ष अगाडि। तपाईँको घरको मैल लिएर आउनुहुन्छ, फोहोर हेराइदिनुहोस् न भनेर, अनि अन्त जाँदा त्यसरी नै हेर्छन् रे। त्यस्तो होइन, घरको मैल होइन, घरको जग खन्दाखेरि कति मुनिको माटो हुन्छ त्यो पो माटो हो त। विश्वास नगर्नुहोस् है हजुरहरू, फस्नुहोला तपाईँहरू। अनि माङ्गलिक ग्रह छ, दोष कटाउन पूजा गर्ने, त्यो पनि विश्वास नगर्नुहोस्। दोष कटाएर कटिने पनि होइन, जे लेखेको छ त्यही हुन्छ। स्याउको बोटमा आँप फल्दैन, स्याउ नै फल्छ। त्यस कारणले यसलाई पनि मध्यनजर राखिदिनु होला।
र जति पनिलाई विश्वासै नहुनेहरू दुःख पाएर छटपटाएका छन्। जसले यस्तोमा विश्वासै गर्दैन थियो, मेरो कुरा काट्दै थियो, आज त्यसको घरमा कोही रोगी भयो अरे, कोही प्यारालाइसिस भयो रे, छोरो बिग्रियो रे, अजात बिहे गर्यो रे भन्ने फोन आउँछ मलाई। भनेपछि आफै बुझ्नुहोस्, मैले त अजात भनेको आफ्नो जातभन्दा फरक जात, अजात भनेको पानी नचल्ने जात भनेर दुनियाँ भन्छन्, त्यो होइन, आफ्नो जातभन्दा बाहिरलाई अजात भनिन्छ। यति हो मेरो लागि सबै हो। यो वेद शास्त्रमा छ होइन, सामवेदमा, सबै ऋग्वेदमा, यो सबै गीताहरूमा के छ भन्नुहुन्छ भने सबै समान हो भनिएको छ, सबै समान हो। ब्राह्मण मात्रै ठुलो कुरो होइन, ब्राह्मण ठुलो हुँदैन कहिले पनि। रक्सी खाने ब्राह्मणलाई ब्राह्मण भनिँदैन, त्यसले आफ्नो कर्मको आधारमा काम गर्नुपर्छ सकारात्मक रूप लिएर। त्यस कारणले गर्दाखेरि मैले के भन्न चाहन्छु भने धेरैजना आफ्नो जात जातिको कुरा लिएर झगडा गरेका छन्, धर्मको नाममा द्वन्द्व बढिराखेको छ, बढ्छ द्वन्द्व धर्मको नाममा। मैले 72 सालमा बोलेको कुरा आज झलझली याद गरिराखेको छु। र धेरैजनालाई मबाट सेवा लिन मन लागेको होला, हेराउन मन लागेको होला, म पनि पढिराखेको छु। हजुरहरूलाई सेवा अवश्य दिन्छु, मलाई अलि ठिक हुन दिनुहोस् न। अनि हजुरहरूले मेरो चार्ज नियमअनुसार पठाएर हेराउने हो, सबैको पेसा हुन्छ, मागेको छैन मैले सामाजिक काम गर्छु भनेर। हजुरले मलाई ल आउनुहोस्, मलाई पैसा पठाउनुहोस् पनि भनेको छैन। म मेरो गोजीको पैसा लिएर सामाजिक सेवा गरेँ, 14-15वटा आश्रममा गएर सेवा गरेँ, धेरैवटा आश्रम चर्चित छन् अहिले पनि, केही आश्रम उत्यस्ता भए, हालत खराब गराइदिए युट्युबरहरूले, अनि चरित्र हत्या गर्ने यो युट्युबरको भाँडोलाई कन्ट्रोल गर्नुपर्ने अवस्था आउँछ। र मैले पनि युट्युबलाई नै दिएँ, मैले धेरै दिएँ, जो पाएँ त्यसलाई दिन्न म, आऊ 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 भन्नु मेरो बानी छैन त्यस्तो। र कोही आयो जबरजस्ती भने ठिकै छ, चिनेर बुझेको मान्छेले चाहिँ अलि आउँदो रहेछ, डिस्टर्ब गर्छ, त्यसमा पनि ओके नै छ। र धेरैजनाले मलाई माया गरिदिनु भएको छ, सम्झिनु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको मलाई म्यासेज पठाउनु भएको छ, म्यासेज पठाउँदै गर्नुहोला। म आज हजुरहरूको कमेन्ट पढ्छु है त, आज चाहिँ अलिकति सकेको कमेन्ट पढ्छु, मलाई कमेन्ट गरिदिनु होला। हजुरहरू को कहाँबाट हुनुहुन्छ कमेन्ट मात्रै भन्दा नि ठेगाना पनि पठाइदिनु होला। हजुरको नामसँग अर्कोको पनि नाम मिल्न सक्छ, हजुरको एड्रेससँग एड्रेस त नमिल्न सक्छ नि होइन, कुन देशमा हुनुहुन्छ, कस्तो छ अवस्था, कमेन्ट गरिदिनु होला। अबर छ, समस्या छ भने मैले सल्लाह दिन्छु अवश्य पनि। बाँचे भने सबै देखिन्छ के, सबै हेरिन्छ, हेर्नुहोस् न, मर्यो भने सकियो। त्यसैले बाँचुन्जेल सबैको भलाइ हुने कर्म गर्नुपर्छ के। र यस्ता विचित्र घटनाहरू, सङ्कटहरू पूर्ण रूपमा बढेको छ, बढ्नेवाला छ, आँखैले देख्नुहुन्छ मित्रजन भक्तजन। भनेको थिएँ मैले, गफ होइन थियो। युट्युबमा हेर्नुहोस् त, 2-4 महिना अगाडिको अन्तर्वार्ता मेरो, 7 महिना 8 महिना 2-4 वर्ष अगाडिको हेर्नुहोस् त। मैले भन्नै पर्दैन, म जिस्किन्न, मलाई रेला गर्नु आउँदैन, म अलिक कडा रूपमा छु होला, हजुरहरूलाई त्यस्तो लाग्छ होला। मैले सबै गरेको छु, लाखभन्दा बढीलाई सेवा दिएको महसुस लाग्छ मलाई। मैले धेरै दुःख गरेको छु, गरिब दुखी अपाङ्ग लुला लङ्गडा सबैको मैले चाहिँ हिसाब गरेको है। र जानुकाले पनि मलाई स्विडेनबाट हो भन्नुभएको छ, धन्यवाद हजुरलाई। रिमा तामाङले पनि हाम्रो पनि हेरिदिनुहोस् न भन्नुभएको छ। मन्दोजले नमस्कार भन्नुभएको, सिका पौडेलले राउतले पनि बाहिर अमेरिकाबाट हेर्दै हुनुहुन्छ, धन्यवाद। तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना मलाई गर्नुभएको थियो, धेरै धेरै धन्यवाद। पुष्पा विमलीले पनि नमस्कार भन्नुभएको छ भने मन्दिरा पोखरेलले पनि दर्शन हजुर कस्तो छ हेल्थ भन्नुभएको छ, हजुरले आशीर्वाद दिनुहोला। यस्तै छ, म अलि कडा रूपमा बोल्ने मान्छे देखिहाल्नु भएको छ। चिरञ्जीवी रेग्मीले पनि पठाउनु भएको छ, रत्न थापाले पनि दर्शन भन्नुभएको छ, तिलु गुरुङले पनि दर्शन पठाउनु भएको छ, सा शिवानासले पनि नमस्कार सिस्टर भन्नुभएको छ। अनि लभ किङले पनि म मलेसियादेखि हेर्दैछु माताजी भन्नुभएको छ। आफ्नो ख्याल गर्नुहोला भाइ, मलेसियाबाट धेरै फोनहरू आउँछ मलाई, धेरै दुःख छ भनेर, म पनि गएको छु। अनि विश्व नेउपानेले पनि पठाउनु भएको छ, गीता गौतमले पनि हेर्नु भएको छ, म दिपा तामुले पनि दर्शन भन्नुभएको छ, उहाँ पनि मेरो भक्त हुनुहुन्छ। अनि पन्डीले पनि हेर्नुभएको छ, इन्द्र गिरीले पनि नमस्कार भन्नुभएको छ, मन्दिरा खतिवडाले पनि माताजी हो भन्नुभएको छ भने प्रयास प्रसानाले पनि माताजी दर्शन भन्नुभएको छ, देवीका तिमसिनाले पनि दर्शन भन्नुभएको छ, सरला मिश्रले पनि म्यासेज पठाउनु भएको छ र धेरैजनाले म्यासेज गर्नुभएको छ मलाई। र एकजनाले देवी खड्का बस्नेतले छाडा तन्त्र आयो माताजी, माता नेपालमा जसले जसलाई जे भने पनि हुने, त्यही त छाडातन्त्र। मैले देशका नेताले ल्याए गणतन्त्र, जनताले ल्याए बनाए छाडातन्त्र भनेको थिएँ 72मा, खुब भाइरल भएको थियो सानो कुरा त्यो अन्तर्वार्ता पनि डिलिट भइसकेको अवस्था छ क्यानाडा नेपालमा। मैले 2071 यस्तै 72तिर दिएको, धेरै पत्रिकामा पनि दिएको थिएँ। ठ्याक्क त्यस्तै भइराखेको छ, जसले जे बोले नि हुन्छ, रिस उठ्यो भने मान्छे मारे नि हुन्छ, अनि हेराइदिएन भनेर कुट्न खोजे नि हुन्छ, अर्काको चरित्र हत्या गरिदिए नि हुन्छ। म त कहिले मैले त्यस्तो काम गरेको छैन, तेरो काम गरिदिन्छु भनेर पैसा लिएको पनि छैन। म त त्यस मेरो चार्ज छ, त्यो चित्त बुझे गरे ओके भइहाल्छ, नगरे मैले गर्नुहोस् गर्नुहोस् पनि भनेको छैन। धेरै मानिसहरू चरित्र हत्या गर्न अनेक थरी म्यासेज लेख्दा रहेछन्, म त बडो अचम्म लागिरहेछ। र यो एक किसिमको फेसबुक विकृति पनि छ भने एक किसिमको हजुरहरू राम्रा व्यक्तित्वसँग म जोडिन पाएको छु, धेरै राम्रो पनि छ। गीता शर्मा कणेलले दर्शन भन्नुभएको छ भने अर्जुले पनि नमस्कार भन्नुभएको छ। कविता बुढाथोकीले पनि दर्शन भन्नुभएको छ। अन्जु थापाले पनि दर्शन भन्नुभएको छ। सुभाष कार्कीले पनि दर्शन भन्नुभएको छ। अनि शुक्र घिसिङले पनि दर्शन माताजी भन्नुभएको छ। अनि सरिता खतिवडाले माताजी हजुर दर्शन है, स्वास्थ्य लाभको कामना छ भन्नुभएको छ। धन्यवाद, आशीर्वाद दिनुहोला। यो कसैको श्राप पारेको पनि होइन कि देशमा के अनिष्ट हुनलाई पनि म कहिलेकाहीँ बिरामी हुने गर्छु, तर बहुत बहुतै गाह्रो भइराखेको छ मलाई। धेरैजसो तपाईँहरूले पनि बुझ्नु भएको छ। कृष्ण केसीले दर्शन माताजी म नवलपुरबाट भन्नुभएको छ, धन्यवाद। मन्दिरा खतिवडाले माता निराश देखिनुहुन्छ नि, निको हुनुभएको छैन भन्नुभएको छ। हो हजुर। कुमारी छेत्रीले पनि नमस्कार भन्नुभएको छ। जानकी नेपाल पोखरेल हुनुहुन्छ, मेरो धनकुटाको भाउजू, तर माइत चाहिँ नुवाकोट अमेरिकामा हुनुहुन्छ। उहाँ मेरो प्रिय भक्त, मलाई धेरै माया गर्नुहुन्छ। हजुर लगायत परिवारमा धेरै सम्झना छ मेरो। कपिल आचार्यले दर्शन माताजी भन्नुभएको छ, दर्शन छ। मगर थापा अनिलले पनि गेटोल सुन भन्नुभएको छ। अनि कुमारी छेत्रीले पनि दर्शन भन्नुभएको छ। अजय दाहालले पनि जय माताजी भन्नुभएको छ। सरला मिश्रले पनि नमस्कार भन्नुभएको छ। लोहनी भुवनले पनि दर्शन भन्नुभएको छ भने लुना खड्का हुनुहुन्छ हङकङबाट, उहाँले पनि मलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्नुभएको छ। नन्द सिंहले दर्शन गेटुल सुन भन्नुभएको छ। अनि सरला श्रेष्ठले पनि दर्शन माताजी शीघ्र स्वास्थ्य लाभको कामना छ भन्नुभएको छ भने पनिता राईले पनि दर्शन माताजी भन्नुभएको छ। सरू सेणाईले पनि दर्शन हजुर भन्नुभएको छ भने बस्नेत खोटाङ्गी बलरामले पनि दर्शन भन्नुभएको छ। समीक्षा भण्डारीले पनि पठाउनु भएको छ। सुमित्रा बज्राचार्यले पनि म्यासेज दर्शन माता भन्नुभएको छ भने तुलसी ले पनि दर्शन भन्नुभएको छ। समयजङ कार्कीले पनि तपाईँको स्वास्थ्य राम्रो छैन कि क्या हो हजुर भन्नुभएको छ। हो। अनि सरिता गौतमले पनि म्यासेज गर्नुभएको छ। देवी सुवेदीले मलाई आज एउटा कमेन्ट गर्नुभएको थियो, माताजीलाई पनि यस्तो चिन्ता हुन्छ र भन्नुभएको थियो, बिरामी हुन्छ र भन्नुभएको थियो। माताजी ढुङ्गाले बनाएको शरीर होइन, फलामबाट पनि बनेको शरीर होइन, हजुरहरूलाई नै जबरजस्ती कर्म गर्नाले आज यो ठाउँमा छु म। कसैको श्राप होइन, कोही बोक्सी पनि हुँदैन, कसैको केही मलाई होइन। म हजुरहरूलाई नै सेवा गर्दा गर्दै म व्यस्त भएँ, यो हालतमा छु। अनि मेरो शरीर तपाईँहरूको जस्तै हो, काट्दा मलाई पनि रगत आउँछ, तर मेरो यसो थिच्दाखेरि मार्दाखेरि नै रगत आउँछ, अलिक फरक छ मेरो शरीर चाहिँ, त्यो हजुरहरूले बुझ्नु देख्नेहरूलाई थाहा छ। अब हस्पिटल जाँदा पनि मलाई ब्लड झिक्नलाई बहुत कठिन पर्छ, दुई चार ठाउँ छेड्नु पर्ने अवस्था आउँछ, त्यो डक्टरहरूलाई नै थाहा छ। भनेपछि फरक चाहिँ त्यति छ भने अरू कुरा हजुरहरू जस्तै हो, म केटी मान्छे हो, महिनावारी पनि हुन्छ, म महिनावारी बार्छु, 3 दिनसम्म घाम हेर्दिनँ, केटा मान्छेसँग पनि भरिसक चिनी जानेर जनै लगाउनेसँग बोल्दिनँ, नचिनेको अन्जानमै आइहाल्यो भने कोही आयो भने लेखेरै दिनुपर्ने हुन्छ। बच्चामा थाहा नपाउँदा गरियो, थाहा पाइसकेपछि यति धेरै चाहिँ बार्ने गरेको छु। सरला श्रेष्ठले माताजी के भयो भन्नुभएको छ। मलाई निमोनिया भएको र अनि ग्यास्ट्रिकहरू पनि पूर्ण रूपमा बढेको र धन्य अल्सर हुन ठिक परेको अवस्था र घाँटीको पनि समस्या, जस्तो मैले हजुरहरूलाई बारम्बार भन्थेँ मेरो कानमा समस्या छ भनेर, त्यो घाँटीबाटै एलर्जी भएको कारणले गर्दा म धेरैभन्दा धेरै बोलेको हुनाले भोकलमा पनि समस्या भएको र अब चाहिँ आएका भक्तजनसँग पनि लेखेर मात्रै दिनुहोस् है, अब बोल्न बन्द गर्न पर्ने हो कि त कामै ठप्प गर्न पर्ने हो भनेको डाक्टरको सल्लाह सुनेपछि म ढक भएको छु।
यस्तै यस्तै कारणले मानिसहरूलाई क्यान्सर रोग लागेको छ भनेर पनि डाक्टरहरूले भन्नुहुन्थ्यो। धेरै बोल्नेहरूलाई यो घाँटीको क्यान्सर पनि भएको अवस्था छ। रोग त कसलाई लाग्दैन, सबलाई लाग्छ। म पनि मान्छे हो, त्यसैले म खासमा खाना पनि खान्न। औषधि अहिले म भिटामिनहरू खाँदैछु, एन्टिबायोटिक चाहिँ सिधियो भन्नुपर्छ। अनि हजुरहरूलाई पनि त मेरो माया लाग्छ नि। मैले म्यासेज पनि हेर्न म भ्याउँदिनँ, किनकि अनलाइन छैन, अफलाइन बनाएको छु। कोही कोहीले अनलाइन देखेँ भन्नुहुन्छ, म बोल्न पनि सक्दिनँ, टाउको दुखेको अवस्था छ औषधिको कारणले। धेरै डाक्टर्सहरूले फोन गर्नुभयो मलाई, डाक्टर भोला रिजालले पनि तारमतार फोन गर्नुभएको छ कस्तो छ भनेर। नोबेल हस्पिटलको सम्पूर्णहरूले लगायत विभिन्न डाक्टरहरूले मलाई ख्याल गरेर रेस्ट गर्नु भनेर भन्नुभएको छ। अब मैले माताजी भनेर फु गरेर फुकेर निको हुने होइन मलाई। देवी सुवेदी दिदी, हजुरले पक्कै पनि बुझ्नुभयो होला यति कुरा। म पनि त हजुरको जस्तै शरीर हो, तपाईँहरूभन्दा छिटो छिटो बिरामी हुन्छ मेरो शरीर। त्यो पनि रिजन छ, बताइदिन्छु के हो भन्नुहुन्छ भने तपाईँहरूका ग्रहहरू मलाई नै सर्ने हुन्छ, त्यस कारणले गर्दा मलाई शरीरमा दर्द हुन्छ, पीडा हुन्छ। अब धेरै बुझ्न नपर्ला। महिनावारी भएकाहरूसँग बोल्दा पनि म बिरामी भएको अवस्था छ भने जुठो परेका, सुतक परेकादेखि लिएर नराम्रो जाँड रक्सी खाने, उलत तामासी जन्य चिज खानेहरूसँग कुरा गर्दा पनि मलाई गाह्रो हुन्छ। हेराउँदा झन् थकित अवस्था या त दुब्लोपन फिलमै हुन्छ, फिल गर्नुहुन्छ एकैछिनमा। आएर त हेर्नुहोस्, मैले झुट बोल्न सक्दिनँ। यो शरीर झिनो हुँदै जान्छ कसैको ग्रहले। म एउटा कुरा भन्छु है, पण्डितको छेउमा गएर 1 घन्टा बस्नुहोस्, 4-5 जना पण्डितको छेउमा, राम्रा पण्डित फ्रेस हुनुहुन्छ। जथाभावी मानिसहरू भाँड भैलो गर्ने, जाँड रक्सी खाने, चुरोट खाने मात्रैसँग 3 जनासँग मात्रै बस्नुहोस्, तपाईँको टाउको भारी हुन्छ, तपाईँलाई बहुतै दर्द हुन्छ, शरीरमा गाह्रो हुन्छ। त्यही हो नेगेटिभ इनर्जी भनेको, अरू केही होइन। कसैको ग्रहले गर्दा आफूलाई क्षति गर्छ। अब मलाई अघि एकजना मान्छे भेटेको थिएँ मैले बाटोमा, उहाँले तपाईँलाई आज संयोगले भेटियो, दुईटा कुरा भनिदिनुहोस् न भन्नुभयो। म बिरामी छु भने मैले भने बाटोघाटोमा म हेर्ने मान्छे होइन, जहाँ भेटो त्यहीँ हेर्ने मेरो सेवा दिने काम पनि त होइन भने। अनि हाँस्नुभयो उहाँ। मैले भने बाहिरको बत्ती, घामको प्रकाश र यता हामीले अहिले लाइट बालिराखेको छौँ, यो बिजुली बत्ती, यसकोमा धेरै फरक छ नि, त्यस्तै हो म पनि। मैले भनिसकेपछि उहाँ बोल्न बन्द गर्नुभयो। रियालिटी त्यही हो, जहाँ भेट्यो त्यहीँ हेरिहाल्ने पनि होइन, जसले भन्यो त्यही कहाँ हेर्न, हेर्न भित्रबाट शक्ति आउन पर्यो। मलाई अहिले हजारौँ म्यासेज आएका छन्, शक्ति आएकै छैन हेर्नको लागि। लीला दाहाल काका हुनुहुन्छ उहाँ, एकजना व्यापारी अनि काङ्ग्रेसका नेता हुनुहुन्छ, युवा नेता। धेरै पहिला अगाडि उहाँ मेरो भक्त, धेरै धेरै सम्झना गरेको छु मैले हजुरहरूलाई। र मैले भन्दै थिएँ तपाईँहरूलाई, अनि माता बिरामी, माता ढुङ्गाको शरीर, ढुङ्गो पनि कहिलेकाहीँ फलामले किच्यो भने ढुङ्गो पनि खिएर जान्छ, त्यत्तिकै माटोमा मिलाउँछ। अनि हजुरहरूले म त मान्छे हो, मान्छेको मान्छेले भावना पक्का पनि बुझ्नुहुन्छ। मलाई अत्यन्तै म्यासेज आएका छन्, माता पनि बिरामी हो र यस्तो टर्चर दिने काम त बन्द गर्नुपर्छ। र मैले तपाईँहरूसँग बसेर 2000, 3000, 500 कमाउला रे, हेरौँला रे, मेरो शक्ति कतिखेर जान्छ त्यो आफै हेर्नुहोला। त्यो पैसाले मेरो जिन्दगी छिनमा जान्छ, तर मेरो जीवन ठुलो हो नि होइन। मलाई एकजना अमेरिकाबाट रन्जु भन्ने मेरो एउटा साथी टेक्सासमा हुनुहुन्छ, उहाँ व्यापारी हो। उहाँले मलाई, मेरो नाम सरू, मलाई धेरैले माया गरेर सरू भन्ने गर्नुहुन्छ, सरू माता भनेर। अनि पहिला सरू अनि बल्ल अरू भन्नुभएको थियो उहाँले। मैले सुरु सुरुमा त के होला भने वास्ता गरिनँ, थाहा पाइनँ। उहाँका हर बखत म्यासेज हेर्दै थिएँ, उहाँसँग फोनमा बोल्दा भन्नुहुन्थ्यो म युरोप घुम्न गएकी थिएँ, मलाई धेरै मानिसहरूको यस्तै भिड लाइभ लिन्थेँ मैले, धेरै भक्तजनहरूको। अनि लाइभमा धेरै मान्छेले कमेन्ट गर्थे, कहिले राम्रा कहिले नराम्रा। अनि उहाँले मलाई म्यासेजमा लेख्नुभएको थियो, पहिला सरू अनि बल्ल अरू भन्नुभएको थियो। त्यस्तै पहिला म अनि मात्रै अरू भन्न थालेँ मैले। अब मैले यसो भन्दै गर्दा झन् बहुत गाह्रो भएको, मैले मेरो गाह्रो हो भनेर हजुरहरूसँग केही सेवा लिन खोजेको होइन र दिन पनि सक्दिनँ र लिन पनि अहिले म सक्दिनँ। धेरैजनाले माताज्यू मलाई भेटी पठाइदिउँ भनेर पनि भन्नुभएको छ, मेरो हेराउनु छ, प्लिज मलाई वेट गरिदिनुहोस्, 5 महिना, 4 महिना, 3 महिना भने मैले अस्तिदेखि। अरे बाबा, म त त्यति बेरसम्म त मरिसक्छु होला, मलाई आजै पीडा छ भन्नुभएको थियो उहाँले। त्यस्तो समस्या भएको भए अलिकति थोडा बहुत मात्रै बोल्न सक्छु, धेरै बोल्न सक्दिनँ। ननस्टप पहिला जस्तो चाहिँ त्यति धेरै बोल्न सक्दिनँ, लेखेर भए पनि गर्छु, पठाउँदा फरक पर्दैन। म दिनैभरि बिजी हुन्न, किनभने म किताब पढ्दैछु है। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने बिरामी मान्छे हो, कहिले महिनावारी हुन्छ, कहिले के हुन्छ, मैले अघि भनिसकेँ होइन त। त्यसले गर्दाखेरि तपाईहरूलाई पनि म एउटा मान्छे हो, कसैको छोरी हो, कसैको बहिनी हो, कसैको दिदी हो, कसैको भान्जी हो, कसैको नातिनी हो, कसैको भदैनी हो, कसैको माता हो, कसैको विद्यार्थी हो। तपाईहरूलाई पनि त मेरो माया लाग्छ होइन? बुझिदिनु होला। मेरो धेरै मलाई आयो म्यासेजहरू, के भयो कसो भयो। मलाई ठुलो रोग चाहिँ होइन होला सायद, डक्टरले मलाई भनेको चाहिँ छैन, तर अब चाहिँ नबोल्नुहोस् है भनेको चाहिँ छ डक्टरले मलाई। डक्टरहरू पनि मेरो फेसबुकमा साथी हुनुहुन्छ, उहाँहरूले पनि हेर्नुहुँदो रहेछ मेरा सारा अन्तर्वार्ताहरू। माताजी I contact गर्नुहोस् न भनेर पत्रकारलाई खुब भन्नुहुन्छ नि तपाईँ भनेर नयाँ नयाँ डक्टरले पनि भन्नुहुन्थ्यो। सारा मेरो अन्तर्वार्ता हेर्नुहुँदो रहेछ उहाँहरूले। I contact गरेर पत्रकारजी मलाई हेरेर अन्तर्वार्ता दिनुहोस् भन्ने मेरो यो कुरा पनि अहिले थाती राखिराखेको छ, तर आज जबरजस्ती आएको हुनाले कोही कोहीसँग चाहिँ बोलेँ म। बुझिसक्नुभयो धेरैजनाले मलाई आशीर्वादको आवश्यकता छ, प्लिज है आशीर्वाद दिनुहोला। तर म हरेस चाहिँ खान्न। मलाई हिजो रेखा थापासँग मेरो यति बेरै ठ्याक्क कुरा भइराखेको थियो, मलाई उहाँले भन्नुहुन्थ्यो माताजी खालि ऐया खालि ऐया खालि मरेँ, हे भगवान् म त बोल्न मन लाग्दैन, त्यसो चाहिँ नभनौँ न माता प्लिज, म ठिक छु भनेर हिँड्न पर्यो नि भन्नुहुन्थ्यो उहाँले। उहाँको कुरा पनि जायजै हो। घरि मलाई तनाव दिने, मनपरी गाली गलज, अर्काको बारेमा स्ट्याटस सामाजिक कुरामा पीडा भयो ती महिलालाई गाली गरेपछि मान्छेले, मैले गाली पनि गरिनँ, बच्चा पाउँदा वा भनेर कङ्ग्रेचुलेसन पनि भनिनँ, म चुपै लागेर बसेँ। मलाई आफैलाई मनमा त्यस्तो फिल आयो अनि मैले एउटा स्ट्याटस लेखेँ। त्यो स्ट्याटस लेख्दैमा गाली गर्ने, फेक आइडी बनाएर मनपरी कमेन्ट गर्ने, अनि यहाँनिर मलाई पनि चित्त बुझ्दैन, मैले ब्लक गरिदिन्छु अनि फेक फेक कुराहरू लेखिदिने युट्युबमा गएर। म त अरूलाई ढाँटेको छैन, मैले झुटो बोलेको छैन, मैले कसैको खाएको छैन एक रुपियाँ पनि। म मेरो काम गरेर मैले खाएको छु, म कर्ममा विश्वास गर्छु। मैले सिधा भनेको छु, सिधा कुरो, कसैको खाएको छैन, खानु पनि नपरोस्। र मैले सामाजिक काम पनि गरेको छु, भ्याइसकेँ भर। अब हजुरहरूलाई चित्त बुझ्दैन भने त किन हेरिराख्नु पर्यो मेरो फेसबुकमा आउनु पर्यो र मेरो फेसबुकमा किन आउनुहुन्छ? अनफलो गर्दा पनि हुन्छ, फलो गर्नुभयो भने पनि साथी जस्तै हो, साथी नै हुन पर्दैन। 5000 साथीभन्दा बढी नहुँदो रहेछ फेसबुकमा। 5000 साथी हुनुहुन्छ, हजुरहरूले फलो गरिदिनु भयो भने नयाँ नयाँहरूले हेर्न सक्नुहुन्छ। बिहा गर्दै हुनुहुन्छ हेराएर गर्नुहोस्, जग्गा किन्दै हुनुहुन्छ जग्गाको पिक्चर पठाउनुहोस् मलाई, म ओके भनिदिन्छु अथवा के भनिदिन्छु, देखाएर गर्नुहोस्। रुम सर्दै हुनुहुन्छ रुमको पनि फोटो पठाउनुहोस्। सबै कुरा त भ्याएसम्म म सक्दिनँ होला देखेर सबै कुरा भन्नलाई, तर भ्याए जति हजुरहरूको म्यासेज, म पो एउटा छु त, हजुरहरू त लाखौँ हुनुहुन्छ, करोडौँ हुनुहुन्छ होइन त। मलाई सबैले मान्नुपर्छ भन्ने छैन। मेरो फलोइङ धेरै छ, म महान हो, माता भगवान हो भन्दिनँ म। फलोइङ धेरै भएका मानिसहरू चोटा र चोर पनि भएका छन्। अब एउटा भविष्यवाणी गर्दै गर्ने एउटा के छेत्री, अर्जुन छेत्री ले 4 करोड मागेर ऊ त्यस्तो अख्तियारको प्रमुख बनेर पनि मानिसहरू ठगेका केसहरू पनि देखियो। फलोइङ नभएका मानिसहरू पनि महान हुन्छन्। मैले भन्न खोजेको कुरो बुझ्नुभयो होला। कसैले कसैको लै लैमा म लाग्दिनँ, म मेरो कर्ममा विश्वास गर्छु। म आफूलाई जे छ मेरो भित्रबाट आएको कुरा मैले हेरेर सल्लाह दिने हुँ। म तपाईँहरूलाई अहिले पढ्दैछु, संस्कृत अध्ययन गर्दैछु, 1.5-2 वर्ष भयो। यो कुरा पनि हजुरहरूलाई थाहा छ, मैले अवगत गराएको छु। मेरो पढ्न पाउने समयलाई पनि लस्ट गरेर दिनै पछि हजुरहरूसँग म सेवा दिन्छु, सक्छु। म मर्नुभन्दा 2 मिनट अगाडिसम्म म बोलिराखेको हुन्छु। यो कुरा एकदम सम्झिनु होला है हजुरहरूले, ठ्याक्क है, प्लिज सम्झिनुहोस्। र बिरामी हुने कुरा सबै हुन्छ, हजुर पनि हुनुहुन्छ, म पनि हुन्छु। र फेरि यो बिहान बेलुकै नुहाउने चलन भयो, जस्तो अब बिहानै पनि नुहाउने, भक्तजन भेट्ने, फेरि दिउँसो पनि त्यो इरिटेट हुन्छ, नुहाउनै पर्यो नि होइन। त्यो कारणले गर्दा चाहिँ म धेरै बिरामी भएको कुरा डक्टरले मलाई चाहिँ निमोनिया भएको कुरा भन्नुभएको छ। अनि यो कारणले पनि म अलि धेरै बिरामी भएँ कि। अनि अब कमजोरी मान्छे, त्यसमा पनि खाना नखाने, अनि फेरि खाने भनेको मेरो एउटा मात्रै चिज हो, आलु उसिनेर आलु खाने मनपर्छ। अनि काँचो काँचो चिजहरू अमलाहरू जस्तो हैन, अहिले त मकैहरू छ, त्यो पनि दाँतले समस्या छ मेरो। दाँत सफा गरेको एउटा हस्पिटलमा झनै दाँत बिगारेर केही वर्ष 2071 सालमा हो त्यो त, त्यहाँदेखि मेरो दाँतमा समस्या भयो। त्यसले गर्दाखेरि खासै धेरै ठुलो चिज खान पनि सकिँदैन, गाह्रो अवस्था छ। बुढो भएको उमेर होइन, तर दाँत समस्या भयो नि शरीरलाई धेरै कुरा राम्रो नराम्रो हुन्छ नि होइन र, सबै दुधले नुहाएको त हुँदैन नि होइन र। त्यसले गर्दाखेरि आचार्यहरू धेरै बिरामी भए छन् भन्दै हुनुहुन्छ, भौने हो कि क्या हो भन्दै हुनुहुन्छ उहाँहरूले। आचार्यहरू बिरामी त हुन्छन्, तर म आचार्य अलिक फरक छ हजुर, किनभने धेरै आचार्यहरू कसरी बिरामी हुनुहुन्छ, म मानसिक तनाव पनि होइन, मान्छेले तनाव त दिएको छ, काहीँ गएर मर्न पनि सकिँदैन, किनभने यो तनाव दियो बौलाले मेरो खुट्टा तान्यो भनेर म त्यसको खुट्टा तान्न पनि जान्न। मेरो चाहिँ भनेको पुलिस प्रशासन हो, एकदमै नमन गर्दछु मेरो पुलिस प्रशासन, धेरैभन्दा धेरै राम्रो काम गरेका छन् नेपाल प्रहरीहरूले, म सम्मान गर्छु। कोही कोही बिग्रे भनेर त्यसको पछि पनि लाग्दिनँ म। बिगार्ने हामी जनता नै छौँ, हामी नै हाम्रो जिन्दगी बर्बाद गर्दैछौँ, हामी नै राम्रा राम्रा कुरा भित्री गोप्य कुरा युट्युबमा बोल्दै मैले यतिवटा बिहे गरेँ, यस्तो भयो मेरो बच्चा, यस्तो भयो, मलाई यस्तो बलात्कार गऱ्यो, काम बिग्रेपछि बलात्कार होइन नि बहिनी। ए बहिनी, तपाईँ आफ्नो गलत काम गर्न अर्का लोग्ने मान्छेसँग, अर्का उमेर पुगेका केटासँग खेल्न घुम्न जानुहुन्छ अनि उतै बस्नुहुन्छ भन्दा जे पनि हुन्छ नि होइन र। आफ्नो जिउ आफै जोगाउनुहोस् न, कि बिहा गर्नुहोस्, उमेर आएको हो भने विवाह गरे पनि त भयो। अनि पेट यत्रो बोकुन्जेली भ्याङले लुगा लाउन्जेल समाज के हेरेर बसो, यो लाजको पसारो छ के भन्न, कसरी भन्नु, खाना होइन पानी पनि नरुच्ने भइसक्यो। मान्छे मार्ने त हिंसक मान्छे जति मान्छेको अरूको मासु खान्छ त्यो त्यति हिंस्रक हुन्छ, त्यो त जाँड पानी रक्सी खानेले नै मारेको हो। यो पैसाको लेनदेन कारोबार के के हो थाहा छैन, मैले अघि दिउँसो बिहानै अन्तर्वार्ता दिएको थिएँ, अहिले भर्खर यसो हेर्दै थिएँ म ठ्याक्क अनलाइनमा, यता हजुरहरूसँग लाइभमा आइहालेँ, के कारण खुलाएको छैन भनेपछि यस्ता केस्ता बढेर जान्छन् नि, अरूको हत्या गर्ने, मार्ने, कुट्ने, पिट्ने, यो त नर्मल, यो त कलियुगमा यस्तो त कति हो कति छ। अब 10 वर्ष अगाडि हेराउन आउनेहरू आजसम्म आइराख्नु भएको छ। 20 वर्ष अगाडि हेराउने दिदी रञ्जना थापा हुनुहुन्छ, मेरो गाउँको, मेरो एकदम मेरो त मिस पनि हो उहाँ त, मलाई पढाउनु भएको थियो रञ्जना थापा, हेर्दै हुनुहुन्छ, मैले धेरै सम्झिएको छु। उमेर मिल्दैन मेरो दिदी हो आदरणीय, म अलि सानो थिएँ, सँगै सँगै गाईबस्तु पनि हेरियो होला, घाँस काटेको त याद छैन मलाई, र स्कुल जाँदा हजुरले मलाई पढाउनु भएको थियो त्यो पनि याद आउँछ मलाई, एकदम मान्नुहुन्छ उहाँले। 18, 20, 22 वर्ष अगाडि हेराएको भनौँ न, म सानै हुँदैदेखि हात हेर्थेँ, उहाँलाई पनि थाहा छ। उहाँ मेरो छिमेकी दिदी काठमाडौँमा उहाँको पनि आश्रम छ, उहाँले धेरैवटा बच्चालाई 40-45 जना बच्चालाई उहाँले सेवा दिनुहुन्छ, विदेशबाट संस्थाबाट पनि हेल्प सपोर्ट गरेछ। कुनै दिन म जाने विचारमा थिएँ र जानेवाला नै छु, त्यस कारणले उहाँले हेरिराख्नु भएको छ। रञ्जना थापा दिदी धेरै धेरै धन्यवाद छ हजुरलाई। र मिना आचार्यले पनि मैले जस्तो उहाँको अपरेसन हुनुभन्दा 4-5 दिन 7 दिन 9 दिन अगाडि अपरेसन हुँदैछ भने नभन्दै डाक्टरले त केही भनेको थिएन अरे, उहाँको अचानक ठुलो अपरेसन गर्नु पर्यो अरे। उहाँ अहिले बिरामी हुनुहुन्छ, कमेन्ट गर्दै हुनुभएको छ दर्शन माताजी भनेर। उहाँ भोटनिज नेपाली हुनुहुन्छ, तर आचार्य भने एउटै कौडिन्य गोत्र, मेरो त्यही गोत्र हो। उहाँ मैले भाउजू भनेर साइनो लगाएको छु, मेरो दर्शन छ। तपाईँको बुढी सासूलाई पनि मेरो दर्शन छ है, हजुरआमालाई अनि बुवा आमा सम्पूर्णलाई मैले देखेको छैन। मलाई धेरै भोटनिज नेपालीहरूले माया गर्नुहुन्छ र धेरैजनाले मलाई म्यासेज गर्नुहुन्छ, धेरैजनाले मलाई राम्रो नराम्रोको लागि हर बखत मलाई सम्झिनुहुन्छ भने धेरैजनाले मलाई म्यासेज पठाउनु भएको छ। धेरैजनाले म्यासेज एकजनाले अन्जु लामा गुरुङ हुनुहुन्छ, 1500 प्रसादको लागि माताले भनेअनुसार 1555 मेरो चार्ज हो, 500 जति त्यसको पछि भित्रमा माता सामु पुगेपछि यो कसको हो मैले त कुरो बुझिनँ। अनि त्यसपछि दिनभरि लिने बस्दा भोक लाग्छ, तिर्खा लाग्छ। ए ओके ओके, तपाईँको भोक लाग्ने तिर्खा लाग्ने त तपाईँको कुरा भयो। 1555 मेरो चार्ज हो। अनि अब तपाईँले नाम लेखेर स्टार्ट गर्ने त्यो थियो। अब अहिले मेरो त्यो सेवा पनि बन्द छ। तपाईँको 5000 10,000 आउँदा त 20,000 30,000 पनि सकिन्छ होला नि। मेरो चार्जको कुरा गर्नुहोस् न, 25देखि 30 जनाको हेराउनुहुन्छ। अनि यहाँनिर ठुल्ठुलो कुरा गरेर त हुँदैन नि। तपाईँको घरमा गएर कसैको घरमा एकैछिन डिस्टर्ब हुँदा कति खर्च हुन्छ, कति पानी खर्च हुन्छ, कति बत्ती बिजुलीदेखि लिएर सारा कुरा, फोहोर मैला, यो सारा चिज कुर्दाखेरि एकछिन पनि दुईजना मान्छे आएर बस्यो भने कति डिस्टर्ब हुन्छ होला भन्नुहोस् त। अनि तपाईँको 5000 10,000, 5000 त तपाईँको कुरा हो, मेरो 1555 चार्ज हो। नाम लेखेको पनि 255 थियो, त्यसमा पनि बिचमा अहिले त्यो लकडाउनले गर्दा बन्द छ। सामान किन्ने चाहियो तपाईँको आफै चामल, अबिर, अगरधुप, प्रसाद, त्यो 200-250 300को कुरा त्यो नर्मल कुरा भयो। यस्तो कमेन्टमा लेख्ने मान्छेले के विश्वास गर्नुहुन्छ बहिनी तपाईँ? त्यस्तो चित्तै दुखेको भए आउनुहोस्, 1555 फिर्ता दिउँला है। अब अरू कुरा चाहिँ भोक लाग्छ, तिर्खा लाग्छ, 5000 माथि नै साथीहरू नत्र अबर पर्नुहुनेछ। ए हो र, 5000 खर्च गर्नुभयो तपाईँले, खानुभयो होला, अब धेरै चिजहरू मिष्टान्न भोजन गर्नुभयो होला नि त। भोक भोकै आयो भने त 5000 होइन 20,000 पनि सकिन्छ नि होइन र? अब अझ टाढाबाट आयो भने त 30-35 हजारमा गाडी रिजर्भ गरेर पनि आउनु भएको छ कतिजना बुटोलबाट, उहाँहरूले पनि हेर्दै हुनुहुन्छ मेरो फेसबुक। भनेपछि मेरो 1500 मात्रै होइन बहिनी, 1555 मेरो चार्ज हो है। त्यही हो, यहाँ आएर भेट्ने भनेको त्यति हो। त्यसमा पनि 10-15 जनाको हेर्ने कति रुपियाँ गोटाको पऱ्यो होला बहिनी? मनपरी कमेन्ट लेख्न बन्द गर्नु होला। रहर छैन भने नआउँदा पनि हुन्छ। 5000 तपाईँको कुरा हो त्यो, तपाईँको भित्री लाउने कपडा किन्नुहोस् न, 10,000 खर्च हुन्छ होला, हो कि होइन? लुगा चाहिँ राम्रा राम्रा लाउने, अनि 2 लाखको सुन लगाउने, 2-3 लाखको लुगा लगाउने, 50-60 हजारको चप्पल लगाउने, 15-20 हजारको हेराउनलाई 500 होइन 500 2000 खर्च गर्न नसक्ने पनि मान्छे हुन्छ। गरिब ले त गरिब भइहाल्यो, धनी त्यति कुरा लाएर आउँछ, छैन रे अरे बाबा पैसा छैन अरे, अचम्म होइन। अहिले त त्यो पनि सेवा बन्द छ, नहेर्दा पनि फेरि छैन, ढोका ढक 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 घन्टी बज्छ, प्लिज हेरिदिनुहोस् न मलाई गाह्रो भयो। हस्पिटल गए भइहाल्यो नि, मेन्टली बिरामीहरूले त हस्पिटल जाने हो, गाह्रो जिन्दगी नै बिग्रिन लागेको भए त आफ्नो मनस्थिति ठिक पारेर हेराउने हो। म त सिधा कुरो त्यही हो, म छुच्चो छु कि अलिकति कस्तो लाग्छ होइन, अब भेटेको फेरि हेराउँदा हेराउँदा ए त अहिले मिलेन पनि भने पनि छैन मलाई। मैले त सबै हो कि होइन, यो हो कि होइन, सबै मेरो सिसिटिभीमा रेकर्ड हुन्छ। 2-4-6 महिनाको रेकर्ड राखेको छु मैले, बरु धेरै सिसिटिभीलाई खर्च गरेर भए पनि त्यहाँनिर। अनि बाहिरको अझ यो मात्रै होइन, मेरो बाहिरको चार्ज अलिक महँगो छ फोनबाट हेरेको, विदेशमा हुनेको 1555 त यहाँ आउने हो। त्यो अरू कुरा छोडिदिनुहोस् बहिनी, 150 अर्को ठाउँमा 2-3 हजार टिकटको मात्रै हुन्छ, मेरो टिकट होइन, मैले इन्ट्री फी होइन, मेरो 1555 चार्ज हो है। अन्जु लामा गुरुङ, अर्काको कुरा सुनेर नर्मली यहाँनिर मलाई कमेन्ट नलेख्नु होला। तपाईँ आउनुभएको भए पनि तपाईँको दिमाग चाहिँ बिग्रिएछ जस्तो लाग्यो मलाई यसो विचार गर्दाखेरि। र पैसाको कुरा यहाँ मलाई नजोडिदिनु होला। तपाईँ एकछिन हस्पिटल जानुहोस्, तपाईँलाई छाती दुखो जिउ दुखो भनेर 50-60 हजार अवश्य खर्च गर्नुहुन्छ, तर त्यो हस्पिटल जानुभन्दा अगाडि थाहा त पाउनुहुन्छ नि होइन? तपाईँको पैसैले मर्न लागेको त म मान्छे होइन। त्यस कारणले गर्दा यहाँ कमेन्टहरू नगर्नु होला। इच्छा छैन भने नआउँदा पनि भयो, तपाईँलाई मैले आउनुहोस् पनि भनेको छैन, जानुहोस् न, सस्तो सस्तो मान्छे धेरै छन् रे मैले सुनेको छु। अनि ग्रह शान्ति चलो भनेपछि 18 र 20 हजार खर्च गर्ने, त्यतै जाँदा भइगयो नि बहिनी, किन यहाँ आयौ तिमी? मलाई त त्यो त थाहा भएन। त्यस कारणले गर्दाखेरि मलाई पनि रिस उठ्छ नि, मान्छे हो म त, बिरामी छु, त्यसमा पनि मेरा धेरै आदरणीय मेरा आफन्तजनहरू, पूर्व गृहमन्त्रीको मिसेसले पनि हेर्दै हुनुहुन्छ, उहाँलाई मेरो दर्शन भन्न चाहन्छु। अनि अर्को कुरा, मान्छे ठगेको छैन, झुट बोलेको छैन, अर्काको घरमा ढोका ढकढकाउन गएको छैन, सबैले आएर दिन्छन् त दिनमा 2 जना 3 जना 4 जना मान्छे हेर्दाखेरि, त्यसमा पनि गरिबहरू हेर्नुपर्छ, फेरिमा भाडा पनि दिएर पठाउनुपर्छ, यस्तो अवस्था छ। त्यो कुरो छोडिदिनुहोस्, घरको पैसा पनि त तिर्न पर्यो होला। त्यो मेरो कुरा हो, मैले के के भनेर तपाईँहरूलाई सिकाइराख्नु जरुरतै छैन मलाई। र धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ र धेरैजनाको म्यासेजहरू आइराखेको छ। अनि तपाईँहरूको करोडौँको बिजनेस गर्नुहुन्छ, 500 200 4 रुपियाँ 5 रुपियाँ 1000 रुपियाँ खर्च गर्न सक्नुहुन्न? फस्दै हुनुहुन्छ तपाईँ, दुनियाँका परपुरुष पर स्त्रीसँग फस्दै हुनुहुन्छ तपाईँ।
तपाईँको चाहिँ करोडौँको लगानी व्यापार गर्दै हुनुहुन्छ। 1500 2000 भन्दा नआए भइहाल्यो नि, किन आउनै पर्छ र? जरुरत छैन कि कसैलाई मेरो घरमा स्वागत गरेकै छैन। मलाई जसले विश्वास गर्छ हेराउनेहरूलाई मात्रै हो के यो विश्वास भनेको। रञ्जना थापाले गुड भन्दै हुनुहुन्छ। नहेराउनेले जबरजस्ती कमेन्ट गर्ने, त्यो छाडापन लेख्ने, त्यो यो समाज होइन है। यो कुरा बन्द गर्नुहोस्। नैना दाहालले पनि लेख्नु भएको छ। पुष्पा भट्टराई पनि धनकुटा ताङखुवाकै, हाल अमेरिकामा हुनुहुन्छ, उहाँलाई पनि मेरो दर्शन सुनाएँ मैले। र अर्को कुरा चाहिँ धेरैजना मेरा भक्तजनहरू हुनुहुन्छ। यो मात्रै होइन, जाँड रक्सी खान कति खर्च लाग्छ बहिनी? 5000 खर्च, तपाईँ खाजा खाएर 5000 खर्च गर्नुभएछ, त्यस्तो पनि लेख्ने हो। मेरो इन्ट्री खर्चै छैन, 1555 मेरो चार्ज हो, त्यहाँभन्दा अरू छैन। नाम लेखेर 155 कि 50 55 100 रुपियाँ हो, त्यो पनि त फोन उठाउनेलाई पनि त दिनु पर्यो नि, तलब स्यालेरी त दिनु पर्यो होला। त्यस्तो कुरा पनि यहाँ लेखेर मलाई टर्चर दिने काम बन्द गर बहिनी। बरु विश्वास लाग्दैन भने नआउँदा भयो। 5000 तिम्रो खर्च भयो, जुस खायो होला, के के खायो, म त त्यसको ठेका लिने मान्छे होइन नि त। त्यसो त त्यो मात्रै होइन, मैले पनि आएका भक्तजनहरूलाई चिया खाजा खुवाएरै पठाएको छु कतिजनालाई, सम्भव छैन नि मेरो सानो घरमा। त्यस कारणले रक्सी र जाँड खान त पैसा लाग्दैन होला, लभ गर्न गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउन त पक्का लाग्दैन होला पैसा है, यात्रा गर्न घुम्न मनोरञ्जन गर्न पनि पैसा लाग्दैन होला। 2 लाखको सुन लगाइराखेका छन्, त्यो सुन पनि त लगाउन फ्रीमै होला त्यो पनि। मलाई साह्रो चित्त दुख्यो यो बहिनीको, यो बहिनी या दिदी, मलाई यस्तो मेरोमा आउने भक्त कोही थिएनन् यस्तो लेख्ने। एउटीले लेखाएको थियो, उसलाई आफै घटना घाटा भएर म कहाँ आएको थियो माफी माग्नलाई। सिधा कुरो, मेरो नम्बर पनि छ, फोटो पनि छ उसको, उसको म्यासेज पनि छ। त्यस्तो आएको थियो, एकजना थियो मैले भेटेको थिएँ, अलिकति मुख चलाएको थियो उसले, भनेको यस्तो गरेँ उस्तो गरेँ भनेन। मैले हजुरलाई नराम्रो सोचेको थिएँ, मेरो घरमा नराम्रो भयो भनेर आएको थियो। ललितपुरबाट एउटा छेत्री दिदी हुनुहुन्छ, उहाँ छेत्री, उहाँको नाम सेयर नगरौँ, गोप्य भन्नुभएको छ भने। नराम्रा बोल्ने मान्छेहरू आफै दुःख पाएर छटपटाएका पनि छन्। मन परेन भने किन त्यति बेरै बोला भए हुन्थ्यो नि बहिनी, तिमी त पैसाको लोभले मरिछौ, तिम्रो 1500 होइन 1 रुपियाँ पनि लिने थिइनँ म। मेरो पनि त घरको ऋण सबै कुरा खान पर्यो होला नि, तिमीले ल्याएर त मेरो घरमा दिँदैनौ होला, तिमीले मेरो घर किनिदिएको पनि होइन होला, तिमीले अस्ति नोबेल हस्पिटलमा पैसा पेमेन्ट पनि गरिदिएको होइन होला। सिधा कुरो म यही भन्न चाहन्छु, औषधि पनि हजारौँ 10,000को औषधि पनि तिमीले किनिदिएको होइन होला मलाई। म यति हो, मलाई साह्रो चित्त दुख्छ के हजुर, म पनि मान्छे हो नि होइन, नबोलौँ भन्दा भन्दै मेरो 10 वर्ष अगाडिदेखि हेराएको जीवन रेग्मी हुनुहुन्छ डेनमार्कमा, उहाँ मेरो एकदमै पुरानो भक्त हो। मलाई अलिकति टाउको दुखे, डाक्टरले रोग छ भनेको पनि मसँग बोलेपछि रोग हराउँछ, त्यो एउटा विश्वास हो, विश्वासिलो पात्र। पैसाको कुरा गर्नेहरूलाई कमेन्ट गरिदिनुहोस् त हजुर, मन परी लेख्ने अनि के ठग्यो, तिम्रो ढोका ढकढकाउन म गएको होइन होला, तिम्रो घरको गेटको घन्टी बजाउन म गएको पक्कै होइन होला। मैले युट्युबमा किनेर मलाई सेवा गर, म मरेँ पनि भनेको छैन होला मैले। म त सिधा कुरो यति हो, म त डराउँदिनँ कसैसँग पनि, किनभने म स्ट्रङ लेडी, सेल्फ डिपेन्डेन्ट। म बच्चादेखि हात हेर्दै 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 मैले पढेको हो। स्कुल 50 रुपियाँ भाडा तिर्नु पर्थ्यो, मैले एसएलसी दिने बेलामा 50 रुपियाँ एउटा रुमको भाडा तिर्नु पर्थ्यो। त्यो कुरा पनि मैले स्मरण गरिराखेको छु। मेरो बुवासँग पनि कहिले मागिनँ पैसा भन्दा 20-50 रुपियाँ मागेँ कि नभए मैले जीवन त त्यही, म आफै ट्रेनिङ एफएममा पनि ट्रेनिङ गरेँ सञ्चालिकाको लागि, त्यहाँ पनि मैले आफै खर्च गरेँ मेरै आफ्नै कमाइले। मैले हातभरि औँठी जोडेँ, त्यो पनि आफ्नै कमाइले, जमानामै बच्चामा। आज बिग्रेछ र फुकालेर राख्नु पर्यो, चुरा पनि बिग्रिएछ, अनि यति वर्ष भएछ भनेर सम्झिएँ। कसैको खाएको छैन नि, लुटेको छैन नि मैले, कि कहाँ घर ढकढकाउन गएँ म। सामाजिक काम गरेँ। अस्तिको बर्थडे, मेरो बर्थडे आउँदैछ अब बिस्तारै, फेरि चाँडै बर्थडे आउँदैछ मेरो भदौ 18 गते है। मैले त्यो भदौ 18 गतेबाट अस्तिसम्म 91,000को सामाजिक काम गरेको छु मैले। 91,000 मेरो आफ्नो व्यक्तिगत काम गरेको मैले, तपाईँको पैसा होइन। मलाई एक दुईजना दिदी मेरो आफन्तहरूले, मेरो पुरानो भक्तले पैसा पठाउनु भएको छ, यो इटरीमै गएर आश्रममा दिनुहोस् है भन्नुभएको छ, त्यो पैसा चाहिँ राखेको छु मैले। केही उहाँहरूको अर्काको पैसा मलाई खानु छैन 1 रुपियाँ पनि। लक्ष्मी थापा हुनुहुन्छ मगर, उहाँ मेरो पुरानो 12-15 वर्ष अगाडि उहाँको घरमा गएर मैले भविष्यवाणी गरेको रहेछु म इटहरी मामा घर बस्दाखेरि। अनि उहाँलाई मैले जे भनेको थिएँ ठ्याक्क त्यो पुगेर उहाँ अमेरिकामा हुनुहुन्छ, उहाँले हेरिराख्नु भएको छ मलाई। नैना दाहाल हुनुहुन्छ, उहाँ पनि अमेरिकाबाट देश विदेशबाट मलाई भेटी पठाउनु भएको छ। त्यत्रो पैसाको लोभ लाग्नेले मसँग आउँदा हुन्छ ल, म डायरी हेरेर तपाईँको पैसा अस्ति जसरी के भन्छ पुष्पा अधिकारीसँग पैसा फिर्ता माग्नेहरू थियो नि त्यो भिडभाडमा, त्यस्तै गरिदिउँला। तिम्रो 1555 खान नपाएर म मरेको मान्छे होइन है। अनि जाँड नखा रक्सी नखा भन्यो, खायो, अनि ए माताले भनेको पुगेन भनेर कमेन्ट पनि गर्छन् होला है, कता कता म देख्छु सुन्छु है।
आउनेले त्यो मान्नु पर्यो नि। मैले रक्सी नखा भनेको छु, अर्काको लोग्नेसँग नबोल भनेको छु, अर्काको स्वास्नीसँग नबोल भनेको छु। म त तिम्रो गोठालो होइन नि, जोसुकै पनि मैले एदेखि जेडसम्मको मान्छेको भन्दैछु, नाम भनेको छैन मैले। म गोठालो होइन नि, मेरो घरको मम्मी त यहाँ बिरामी हुँदाखेरि म हेर्ने समय हुँदैन भनिसकेपछि म कसैको गोठालो त होइन नि। विजय कुमार बस्नेत हुनुहुन्छ, उहाँ वकिल हुनुहुन्छ, उहाँ पनि मेरो भक्त हो, 10 11 12 वर्षदेखि मलाई धेरै नै विश्वास गर्नुहुन्छ। उहाँ युट्युबमा पनि आइराख्नु भएको हुन्छ, देखिराख्नु भएको हुन्छ उहाँले, तपाईँहरूले पनि चिन्नुहुन्छ उहाँलाई, हेर्दै हुनुहुन्छ, उहाँलाई मेरो नमन छ। अनि तपाईँहरूको मैले चित्त दुखाएँ, के दुखाएँ मैले? मेरो घरमा बसिदिनु भयो, भेट्दै पनि हेर्नुपर्छ। मन्दिर पशुपतिनाथ जाँदाखेरि ए बहिनी तिम्रो 1500को ठुलो कुरो भयो कि, मलाई अलिकति चित्त दुख्यो है। पशुपतिनाथमा जाँदाखेरि फुलमाला नरिवलदेखि लिएर भेटी सारा गर्दै गर्दा ती सामाजिक ती बुढापाका मर्न लागेकालाई खर्च गर्दा तिम्रो त 5000 सिधिएछ, बाहिर खाएछौ तिमीले, मलाई 1555 दिएछौ। मैले त 51,000 खर्च गरेको छु 4 वर्ष अगाडि साउनमा, साउनको अन्तिम सोमबार, मैले आज पनि अन्तिम सोमबार मैले भन्न खोजेको, म बिरामी भएर धेरै कुरा मैले ऊ गर्न सक्दिनँ म बोल्नलाई होइन। मैले बाँड्दा बाँड्दै यति बिटो पैसा, त्यो चान्चुने पैसाहरू लिएर गएको थिएँ, हजार हजार दिन, अनि 500 पनि दिनु पर्यो, 15 देखि 20 जना जत्तिकै मान्छेलाई मैले दिएछु। खुरु खुरु मलाई त झुवाकै चलेछ भनेको। त्यतिखेर युट्युब थिएन, मैले युट्युब लिएर देखाउनु थिएन, मैले त कति हो कति मान्छेलाई दिएँ, म आफै चकित परेको छु। ठिक छ, मलाई भलो होस् भनेर म हिँडेँ, सकियो गोजीमा हेर्छु त आमै पैसा त यति पैसा लगेको थिएँ, सबै सिद्धिएछ। ठिक छ, दिएको कुरा दिएँ भन्छु, दान दिएको भनेको दानको कुरा गर्नु हुँदैन कहिल्यै पनि। मैले माग्ने जोगीहरू आउँछन् 500, 1000, 1500, 2000, अनि चामल, तेल, अगरधुपहरू, कपुरहरू, तिलहरू, अबिरहरू राखेर मैले दिने गर्छु। अनि त्यहाँ त्यो पनि मैले हिसाब गर्ने। अब माग्नेहरू आउँछन् डायरी लिएर, ऊ यस्तो कपी बोकेर आउँछन् र कसले 5 रुपियाँ दिँदो रहेछ, 0 0 बनाएर 5000 बनाएको हुन्छ। अरूको देख्दा ए राम राम फलानाले त 5000 दिएछ, मैले नि 2000 दिनुपर्छ भन्ने भावना जाग्दो रहेछ। उनीहरूलाई त्यहाँ त्यसरी दिँदा पनि ठिक्क छ। तिमीले त आएर दिएको छैनौ होला, मेरो गेटमा आएका ती माग्नेहरूलाई, ती दुखीहरूलाई। अनि आएर 5000 खर्च, 5000 बोक्नु है साथीहरू, गरिबले फेरिमा हेराएर गएको छ त बहिनी, 5000 त खर्चको ठुलो कुरा नगर्नु है मलाई, तिम्रो 1555 बरु म रिचार्जै हालिदिउँला, मलाई कन्ट्याक्ट गर्नु, म्यासेजमा कन्ट्याक्ट गर्नु, अरूमा जान्दिनँ, 1555 चाहिँ रिचार्ज हालिदिउँला। अनि अर्को कुरा चामल, तेल, फलफुलको साटो जे ल्याउँदा पनि भयो, अमला पनि फलफुलैमा भित्र पर्छ, आलु पनि फलारभित्रै पर्छ, चना केराउ पनि फलारभित्रै पर्छ। मैले त्यो फेरि अरूले लिएको नखाने भएको हुनाले चाहिँ मैले त्यो आश्रममा पनि गइराखेको हुन्छु। अनि प्याकेट हालेको जे चिनी अथवा जे छ त्यही लिएर आउनु भनेको हुन्छु मैले। त्यो 200, 250, 150, 200, 300 पर्छ होला। त्यसको लागि पनि फेरि आफै प्रयोग गर्नुपर्छ, आफै चामल अबिर आफै लानुपर्छ। त्यस्तो पनि हिसाब गर्ने त्यो झिँगाको मुन्टा, त्यो झिँगालाई उ गर्ने मान्छेलाई म यस्तो मेरो भक्त हुँदैनन् प्लिज है, यस्तो भक्त चाहिँ मेरो जीवनमै छैन। र मैले त्यति भन्दा रिसाउनु भएको भन्नुहुन्छ होला, त्यसो भए प्रवचन भन्नेहरूको पनि त एका लगाएको 70, 80 हजार, 90 हजार अथवा 1 लाख 2 लाख भए गर्छु भन्नुहुन्छ नि। श्राद्ध, 16 श्राद्ध आउँदैछ, 16 श्राद्ध गरेको काठमाडौँमा 7,000, 8,000, 7500, 5500 रहेछ। उस्तै मान्छेले श्राद्ध गर्न सक्छ त? न्वारन गरेको पनि 18-20 हजारले यहाँबाट स्काइपको माध्यमद्वारा, फोन भिडियोको कलबाट विदेशमा हुनेहरूलाई पण्डितको पनि त आवश्यकता पर्छ। एउटा चिना हेराउँदा 500 भए पनि एकजनाको रे, तपाईँहरू 10 जना हुनुहुँदो रहेछ भने कति पैसा खर्च भयो लु हिसाब गर्नु। मैले त सबैको चिना चाहिँदैन मलाई, नमिलेको चिना मिलाई मिलाइकन मलाई हेरेर बहाना बनाउनु छैन मलाई। अनि अर्को कुरा चाहिँ मानिसले दिएको कुरा दिएँ भनेर खुसी हुनु नि, त्यस्तो दुखी भई भई तिमी आएछौ बहिनी हेराउन, प्लिज मलाई कन्ट्याक्ट गर, तिमीलाई म रिचार्ज अहिले भर्खरै सेन्ड गरिदिन्छु मेरो मोबाइलबाट। 1500 मात्रै, 1555 हो, तिमीले 1500 दिएछौ मलाई थाहा भएन, मेरो चार्ज 1555 हो। अनि अर्को यता 250 कि 55 के भनेको छ, त्यो नाम लेखेको हो, तिमी आयौ है भनेर यहाँनिर दर्ता गरिएको मानिन्छ। तर तिमी जस्तो भक्तजन चाहिँ सायद मेरो जीवनमा कोही पनि आएको छैन र आउनु पनि नपरोस्, यो पनि समयअनुसारकै मान्छे भेटिन्छ। अनि फेरि सबैले भेटिराख्दैनन्, कसैले 5 रुपियाँ राख्छन्, कोही छैन भनेर रुन खोज्छन्, दिनै पर्यो होइन त। आउनेहरू जो जो हुनुहुन्छ मैले सेवा गरेकोहरू, उहाँहरूले पक्कै पनि मनन गरिसक्नु भएको छ। कतिलाई कमेन्ट मलाई भन्नुहुन्छ, धेरै हुनुहुन्छ मेरो हेर्नेहरू, हेर्दाखेरि चाहिँ समयअनुसार हेर्नुहुन्छ मिलेको अवस्थामा।
मलाई कमेन्टै गर्न मन लाग्दैन माताजी, लाज हुन्छ, मान्छेले थाहा पाउँछ भनेर म गर्दिनँ भनेर भन्दै हुनुहुन्छ। निर्मला पाण्डे, त्यस्ता बाजे होइन, तपाईँले श्राद्ध तिथि गर्नै पर्छ, उहाँको चार्ज त्यही हो, नलगाई नलगाउनु न, कारबाही कसरी हुन्छ? हुँदैन कारबाही। अब तपाईँको बिराम छ मानिलिउँ होइन, तपाईँलाई डरलाग्दो रोग लागेको छ, माता र पिता ज्योतिषहरूले निको पार्छु भनेर ठगे भने त्यसलाई चाहिँ कारबाही हुन्छ। कुरो बुझ्नुभयो नि? तपाईँलाई श्राद्ध तिथि गर्नुपर्नेछ, न्वारन गर्नुपर्नेछ, काजक्रिया गर्नुपर्नेछ। श्राद्ध सोह्र श्राद्ध नगरे पितृ रिसाउँछन्, घरमा अशुभ हुन सक्छ, हुन्छ नै हुन्छ यो कन्फर्म। भोलि छोरा नाति पनाति खनातिसम्म त्यसले बाधा अवरोध गर्छ। पितृलाई शुद्धिकरण नगरे तपाईँ सबै सकिँदै जानुहुन्छ। अनि पण्डित बाजे मेरो श्राद्ध गर्नु छ फलानाको फलानाको भनेर भन्नुभयो भने मेरो त चार्ज यति लाग्छ भन्यो भने के पण्डितलाई गएर गोद्ने? उहाँको पेसा हो त्यो, उहाँको अधिकार हो, उहाँको व्यक्तिगत काम हो त्यो। अब मेरोमा आउनुहुन्छ, माताजी लौ न मेरो छोरा त हस्पिटलमा छ, होइन आन्टी म सक्दिनँ नि, आमै अलिकति भयो नि बोलिदिनुहोस् न, उहाँको काम मैले गर्नै पर्यो भने मेरो चार्ज यति लाग्छ त भन्नै पर्यो नि। होला तलदेखि माथि हेर्छु म, लुगा कस्तो लगाएको छ, कस्तो अवस्थाको छ यो मान्छे, थाहा पाइहाल्छु नि म। अब राम्री भएर आएको छ हिरोनी जस्तो पुरा छाती देखाएर कपाल सपाल छोडेर हेर्नुहोस् है। अनि अर्को कुरा चाहिँ चप्पल त्यस्तै लगाएको छ, जुत्ता त्यही मगमग पर्फ्युम दलेर आएको छ, लुगा लगाएको छ 50 60 70 हजारको, चप्पल 20-30 हजारकै जस्तो देखिन्छ, सिक्री 2 लाखको, अनि छैन भन्दा पत्याउँछ कसैले? हावा कुरा नगर्नुहोस् है। अनि सागर श्रेष्ठले भन्नुभयो 1500 त महँगो। ए भाइ तपाईँले 15 जनाको हेराउनुहुन्छ, कति रुपियाँ गोटा पर्यो भाइ? नर्मली 15 देखि 17 जनाको हुन्छ, धेरैमा 35 जनाको हुन्छ, कति रुपियाँ गोटा पर्यो टोटल गर्नुहोस् त। आज म त्यही कुरा गर्न आएँ, मलाई साह्रो चित्त दुख्यो आज, कुरामा कुरा निस्किगयो नि त। म जस्तो फ्रीमै हेर्ने त कोही पनि भेट्नुहुन्न तपाईँले, फ्रीमै कुरा गरिदिएको छु, बोलिदिएको छु होइन। अनि 1500 अरे भाइ, भित्र लाउने गन्जी पनि आउँदैन होला तपाईँको, किन्न जानुहोस् त बजारमा। अहिले सब्जी किन्न गयो भने 5000 खर्च हुन्छ भाइ। के के खाने, कुहिएको टमाटर, औषधि हालेको, अनि तरकारी सब्जी सबैतिर हेर्ने हो भने आफै बुझ्नुहोस् त। किरा परेको चामल एक बोरा राम्रो चामल ल्यायो भने 1900, 2000, 2500को भित्र हेर्दा डल्लो परिसकेको हुन्छ। यस्तो चिज हामी खाएर बाँचिरहेका छौँ। हामीहरू सात्विक भोजन, ए पसलको चामल त यति खर्च मैले गरेको थिएँ, महँगो चामल ल्याएको हो, चामलमा त डल्ला परेको आयो नि त साउजी भनौँ भने यस्तै छ त हजुर, अब के गर्ने, 200 रुपियाँ फिर्ता दिन्छु नि, हुन्न, यसो घाममा सुकाएर खानुहोस् न भन्छन् साउजीहरू। अब भो कसलाई कुट्ने, साउजीलाई गएर गोद्ने? बोराभित्र पसेर हेर्न मिलेन दिदी, आन्टी, अङ्कल, हजुरबा हजुरआमा। अनि म त अगाडि छर्लङ्ग तपाईँको भविष्यवाणी देखिदिन्छु। यहाँबाट विदेशमा भएका मान्छेलाई ल है तेरो परिवारमा कोरोना लाग्दैछ, ल है तँलाई फलानु रोग लाग्दैछ। त्यसले गर्दाखेरि पवित्रा कार्की, त्यही त सानो चित्त नभएको मान्छे, त्यही त किन हेराउन जाने। हेर्नु न 1500 राखेको रहेछ त्यो केटीले होइन, त्यो दिदीले भनौँ न, अब के हो कस्ती हो मलाई थाहा, मैले यकिन गर्न सकिनँ। मलाई त्यसको नाम पुरा भयो भने म त्यसको रिचार्ज अहिले त्यसको नम्बरमा हालिदिन्छु म, मलाई त्यो केही टेन्सन छैन। अनि अझ नाम लेखेको त्यस्तो चित्त बोकेको मान्छे जाँड रक्सी टन्न खाएर मस्ती रमाइलो गरेर पिकनिक गए भइहाल्यो नि। त्यसलाई मैले मेरो घरमा स्वागत पनि गरेको छैन नि, बोलाएकै छैन नि। अब अर्को कुरा भन्छ फेरि 5000 बोकेर चाहिँ जानुहोस् है अरे। गरिबले 5000 होइन 5 रुपियाँ पनि बोक्दैन, गरिब हिँड्दै आएको छ, मैले त्यसै हेरिदिनुपर्छ। अनि के 5000 तिनले दिन्छन् होला त? ठुल्ठुलो कुरा गर्ने। 5000 चाहिँ खाजा खाएको अरे, बाटो खर्च अरे, ट्याक्सी, के त्यसको पनि ठेका मैले लिने बहिनी? तिम्रो ट्याक्सीको ठेका पनि मैले लिने हो? अनि खाजा खाएको, रक्सी, बियर, वाइन, जुस सुस, माछा मासु खान के के मन लाग्छ मैले ठेका लिने हो? सिधा कुरो हजुर कमेन्ट गरिदिनुहोस् त, मलाई साह्रै अतिचारै चित्त दुख्यो, किनभने नबोलौँ भन्दा भन्दै तनक तन्केर बोल्दा बोल्दै घन्टौँ भइसक्यो। हेर्नुहोस् त, प्राकृतिक रूपमा भेलबाढी बगेर अनेकन समस्या आएका छन्। मेरा पनि त भविष्यवाणी हेर्न पर्यो नि, पहिलाभन्दा अहिले कति पानी पर्यो, कति बाटो बिग्रियो, कति मान्छेहरू मरे, ल हेर्नुहोस् त कति घटना हुँदैछ। मैले भनेको कुरो हो कि होइन? यो मिलो मिलेन? मैले ठुलो पानी पर्छ, बाटो बिग्रियो बिग्रिएन, भेलबाढी बगेको छ कि छैन, डुबान भयो कि भएन, ठुलो पानी यसचोटि पर्यो सबैभन्दा भन्ने हो भने पहिलो कुरा। अनि अर्को कुरा, विदेशबाट नेपालीहरू फर्किन्छन् भनेर 2076 सालमै भनेको थिएँ। कति हजार नेपाली नेपाल फर्किए त्यो पनि एयरपोर्टमा गएर मलाई टोटलिङ कमेन्ट गर्नुहोस् त प्लिज है, म यति भन्छु। अनि मैले करोडौँ मान्छे रोगले ग्रस्त हुन्छन् भनेको थिएँ, 2 करोडभन्दा माथि पक्कै कोरोना लागिसकेको होला।
अझ लुकाइ छिपाइ नै होला सायद विश्वमा हेर्ने हो भने गणना जनगणना मानिस मर्ने सङ्ख्या बढ्दो छ, लाखौँ मानिसहरू मर्छन् भनेको थियो, सडकमा नै खुलेर आन्दोलन गर्न आउँछन् भनेको थियो। हेर्ने हो भने विभिन्न देशमा मन्त्रीहरूले पनि सांसदहरूले पनि सडकवासी भएर जनता रोडमा आएपछि ऊ आफूले चाहिँ त्यो आफ्नो पद त्यागेका घटना पनि समाचारमा आयो भने हाम्रा नेपालमा पनि त्यस्ता घटना आइरहेका छन्। आन्दोलन पूर्ण रूपमा बढेको छ, बढेरै जान्छ। अनि हेराउन आउने अनि ठुल्ठुलो कुरा गर्ने, अनि तिम्रो घरको ठेका त मैले लिएको हुँदैन बहिनी हेर, अनि तिम्रो 1500 होइन 15 रुपियाँ पनि मलाई खानु नपरोस्, म त्यस्तो मान्छे हो। हेर, एउटा मान्छेको जिन्दगी हो, कसैलाई सेवा गरेर आफू मर्दैछु भने मैले ठुलो सेवा गरेको छु, त्यो मलाई थाहा छ, हेराउन आउनेहरूलाई नै थाहा छ यो कुरा। कसैको म ठेका लिन्न नि। यहाँ विदुर कालीकोटे हुनुहुन्छ, उहाँले पनि मलाई विदेशबाट 5000 रुपियाँ पठाएर हेराउनु भएको थियो। माता मैले हजुर जस्तो मान्छे मैले भेट्दै भेटिनँ जीवनमा भनेर भन्दै हुनुहुन्छ उहाँले। उहाँ दलित हुनुहुन्छ, उहाँले मलाई यति राम्रो कुरा लेख्नु भएको छ। उहाँ जस्तो साँच्चीकै भावना बोकेको व्यक्ति आजसम्म मैले भेटेको छैन। उहाँलाई मैले $135 चार्ज थियो, विदेशमा हेरेको 6 महिनासम्म, तर खाडीमा हुनुहुँदो रहेछ उहाँ। दुःख लाग्यो, म यति पठाउँछु है भन्नुभयो। कोहीले 2000 पठाउनुहुन्छ, कोहीले 1000 पठाउनुहुन्थ्यो भनौँ न, अहिले मेरो बन्द छ, म कसैसँग मलाई त्यो लिङ्क छैन, म बोल्न नि सक्दिनँ। त्यस कारणले उहाँलाई मैले हेरिदिएँ त, खै के नहेरेको छु र। कालीकोटे दाई लेखिदिनुहोस् त कमेन्टमा हजुरले। अनि अर्काको कुरामा मेरो चाहिँ ज्यान होइन, ढुङ्गाको शरीर हो। तपाईँहरूको चाहिँ मैले दिनै पछि गेटको घन्टी बज्छ, मेरो कानमा बज्ने गरेर ढिङ्ग घन्टी बज्छ। सुतेको मान्छेलाई डिस्टर्ब गर्ने, उठेर नुहाइधुवाइ गर्न पर्यो, जानु पर्यो, ध्यान योग मेडिटेसन गर्न पर्यो। तल कुर्या छ, टोइलेट फोहोर पारिदिएको छ, टोइलेटमा दुनियाँ बच्चाहरूको ऊहरू राखिदिएको छ। अनि अब अनेक थरीके यो भनेरै नसकिने छ। त्यसैले कन्ट्रोल मलाई धन्न घरबेटीले 14 वर्षसम्म मलाई माया गरेर राख्नुभएको रहेछ के। मैले यो एकदम धेरै फिल गरेको छु, किनभने म त वाक्क भइसकेँ नि त, वाक्क हुँदो रहेछ नि, त्यस्तै मान्छे आउँदा वाक्क हुँदैन त। अब उसको कोही बोयफ्रेन्ड तल लुकाएर अर्काको लोग्नेसँग आएर केटो तल राखेर यहाँ हेराउन पनि आउँछन्। कोही पेट बोकेर यस्तो भयो माता फालौँ कि के गरौँ भन्दै आउँछन् अर्काको पेट बोकेर। यहाँ त बेइज्जतीहरू पो आउँछन् त, यहाँ त सधैँ मान्छे कमै मैले देखेको छु। कोही आफ्नै काकासँग मेरो ए नानी के भयो तिम्रो भनेको त आफ्नै काकाले बलात्कार गरौँ म मरौँ कि के गरौँ, तपाईँलाई सम्झेर एकचोटि आएको हो, तपाईँले धेरै पुर्याउनु भएको छ, पुर्याउनु हुन्छ अरे सुनेर आएको भनेर आउनुहुन्छ बहिनीहरू, म जस्ता बहिनीहरू। भनेपछि कति बलात्कृत छन् अथवा बाध्यताले छ, कोही कोही रहरले छ, कोही यस्तै चिन्ताले छ, कोही घरका कारणले छ, कोही धर्म संस्कार कमी भएर छ। अहिले धेरै घटना किन भइराखेको छ? धर्मको कमी हो, संस्कारको कमी भयो। म पनि गाउँमा जन्मेको मान्छे हो, मैले पनि धेरै ठुलो धर्म र ज्ञान हरे राम सीताराम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर म हिँडेको छैन, हिँडिनँ पनि। म गाउँमै जन्मेको मान्छे हो। रञ्जना थापाले कमेन्ट गर्नुहोला, मेरो मिस पनि हो, आदरणीय मेरो दिदी हो, वल्लो घर पल्लो घरको मेरो दिदी हो, उहाँले मलाई धेरै मान्नुहुन्छ। अरू त टाढा हो नि त, तर टाढा भए पनि त मेरा आफन्तले त हेर्दैछन् नि, मेरा गाउँका दाजुभाइ दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ नि मेरो ह्याबिट कस्तो थियो, म कस्तो थिएँ, म बोयफ्रेन्ड बनाउँथेँ कि थिइनँ, म कस्तो मान्छे थिएँ, लेभल कस्तो हो। रञ्जना थापाले अस्ति सम्झाउँदै हुनुहुन्थ्यो मलाई। मलाई केटाले यसो I contact गर्यो भने पड्काइदिएको मेरो यो दाहिने हात त्यसै छ, रातो हुने गरी केटालाई राताम्मे बनाइगएँ। हेडमास्टरले उता लगेर के गरेको भनेको यसले मलाई आँखा लायो हेरो, अनि मैले पड्काइदिएँ, हजुर सर मलाई यसले किन हेरो, म बुवालाई भनिदिन्छु भनेर मैले यसरी भनेँ। म अलिक कडा मान्छे हो हेर्नुहोस्, त्यसले गर्दा मलाई लभ सब यस्ता I don't believe, मलाई विश्वास लाग्दैन। लभ गरी वाहियात कुरा हो यो, वाहियात कुराको पछि नलागौँ। अनि लभ गर्ने लिभिङ टुगेदर के हो तपाईँको लिभिङ टुगेदर? अर्को कुरा, तपाईँ विदेशमा बस्नुहुन्छ, विदेशी पश्चिमा मुलुकको संस्कार सिकेर यहाँ मनोरञ्जन गर्नुहुन्छ, अनि भन्नुहुन्छ 1500 अरे 5000 अरे साथी हो। तिमीले भन्न पर्दैन बहिनी, तिमी मात्रै होइन, मेरा भक्तहरू मेरा दिदीहरू दर्जनौँ आउनु भएको छ, लाखौँको पो हेरिसकेँ त, तिमीले सिकाउनु पर्छ र सबैलाई। तिम्रो कमेन्टले मेरो चित्त दुख्यो, सायद तिम्रो मन दुखिराखेको होला अहिले, तिमीले मलाई गाह्रो किन गरेँ मैले मातालाई जस्तो लाग्यो होला। तिम्रो ठेका त होइन नि म, तिमी ट्याक्सी चढ्छौ कि तिमी राम्रा लुगा लाउँछौ कि के मैले तिर्दिनु पर्ने, मेरो घरको फ्यामिली हो र मैले मेरो ज्यानलाई त सुरक्षा गर्न नसकिरहेको अवस्था छ अरूलाई हेर्दा हेर्दै भने। त्यसले गर्दाखेरि ध्यान दिनुपर्छ पर्दैन। अजिता सोती हुनुहुन्छ, टेकु कार्यालयबाट प्रहरी हुनुहुन्छ उहाँ, उहाँलाई मेरो नमन छ, मलाई धेरै विश्वास गर्नुहुन्छ, उहाँले पनि मलाई फोन गरिराख्नुहुन्छ। मैले उहाँलाई भनेको छु, धेरैवटा कमेन्टहरू त उहाँलाई नै पठाएको छु मैले, ताल तालका कमेन्टहरू आउँछन्, लाजको मर्दो आउँछन्। एउटा मियो बिनाको दाइँ, नेपाल प्रहरीले टुप्पी मात्रै होइन त्यसको रौँ पनि पत्ता लगाएर त्यसलाई छोड्नु हुँदैन भन्नुभएको छ। मलाई मनपरी बोल्नेहरूलाई म छोड्दिनँ, किनभने नेपाल प्रहरी भनेको मेरो आफ्नो बुवा आमा सुरक्षा दिने, त्यसपछि नेपाल प्रहरी हो। मैले सम्मान गर्छु नेपाल प्रहरी, नेपाल आर्मीहरूले पनि हेर्दै हुनुहुन्छ। आर्मीको पाइलट मेरो प्रिय साथी हुनुहुन्छ, उहाँले पनि हेर्दै हुनुहुन्छ, नाम गोप्य है भन्नुभएको छ। भनिसकेपछि पढे लेखेकै मान्छे हुन्छन्। अनि राई लक्ष्मी राई अमेरिकाबाट, प्लिज मलाई 1 घन्टापछि कन्ट्याक्ट गर्नुहोस् है, तपाईँसँग मेरो काम छ। उहाँले मलाई अमेरिकाबाट भेट्न आउनुभयो। उहाँले भन्नुभयो नेपालमा आएर मेरो 35-40 लाख जति खर्च भयो भनेर भन्नुहुन्थ्यो। कतिजना नेपाली भुटनिजहरू उहाँहरू घुम्न आउनुभएको, मनोरञ्जन गर्न आउनुभएको, मलाई पनि भेट्नुभयो उहाँहरूले। के त्यो पनि अब ठेका लिने हामीले। उहाँहरू भुटानिज नेपाली हो, भुटानका नेपालीहरू हो, अमेरिकामा हुनुहुन्छ। आफ्नो ख्याल गर्नुहोस् है, जिरा पानी बेसार पानी खानुहोला। अमेरिकामा देश विदेशमा हुनेहरूलाई मैले भनेको ताजा खानुहोला, हजुरहरूले भर्खरै पकाएको खानुहोला। अनि तपाईँहरूले अब हरियो चिजहरूलाई बढी प्राथमिकता दिनुहोला। प्याकेटभित्र भएको चिजले हजुरहरूलाई महामारी जस्ता विभिन्न कोरोना मात्रै होइन, हर चिजले हजुरहरूलाई सताउन सक्छ, रोगी बनाउन सक्छ। सिधै कुरा हजुरले विचार गर्नुपर्ने हुन्छ। र यस्ता हेराउन आउने अनि कुरा काट्ने मेरा भक्त हुँदैनन्, यस्ता मेरा भक्त होइनन्, नर्कमा बास हुन्छ तिनीहरूको। भनाइ नै छ नि, कसैको बारेमा नकारात्मक टिप्पणी गर्नु, नकारात्मक सोच्नु मात्रै भयो भने त्यसको बास भनेको नर्कमा हो है। मैले नर्कमा हुने बास गरेको छैन, गरिबलाई दिएको छु, गरिब बुढाबुढीलाई फ्रीमा हेरेको छु, दुनियाँको जाँड रक्सी चुरोट छुटाएको छु, बच्चा नभएकाहरूको बच्चा गराएको छु। 26-27 हजारै लगभग होला मैले यकिन दुई चार महिना भयो यकिन चाहिँ गरेको छैन है, फेरि अगाडिसम्म त्यति थियो। फेरि मैले खबर सुनेको सुनैछु, मातासँग म्यासेज मात्रै के लेखेको थिएँ, मेरो 9 वर्षपछि पेटमा बच्चा बस्यो, ओ my God भनेर अस्तिको दिन फोन आइराखेको छ 2-3 जनाले। एउटा शक्ति हो, शक्तिले म भक्ति गर्छु, भक्तिसँगै मेरो शक्ति छ। यो शक्ति पढेर होइन, अलौकिक शक्तिबाट आएको हो। अलौकिक शक्तिको कारणले तपाईँहरू एकजना दुईजनाको पुग्थ्यो होला, यत्र हजारौँ पुगेर मेरो भक्त किन बने? यता राष्ट्रिय टेलिभिजनदेखि लिएर राष्ट्रिय रेडियोहरूले मेरो चाहिँ समाचारमा आयो, अनलाइनमा आयो, मेरो पुरानो पहिला टेलिभिजनमा आयो, अखबारमा आयो, यस्ता पत्र पत्रिकामा आयो रे। म अहिले मलाई युट्युबरमा भाइरल म खान पाएको मान्छे होइन, मलाई युट्युबरमा दिनु नै छैन। त्यो युट्युबरले मलाई फोन गरेर कुन चाहिँ मर्छ के मर्छ म बोल्ने, म त वकिल त होइन, म न्यायाधीश पनि होइन, त्यसले मलाई केरकार फेरफार गरेर भन्ने। अनि मैले म दिन्न है भनेको त तँलाई पख्लिस पो भनेको छ त हौ। मलाई त मैले रेकर्ड राखेको छु भाइ, तिमी ठुल्ठुलो कुरा गर्दै युट्युबमा पैसा कमाएर करोडौँ 3 करोड मान्छेसँग पैसा उठाएर ठिक्क पारेर सामाजिक काम गरे झैँ नगर, हेर समाजको भ्रम हो यो, कसैले नफस्नुहोस् है यसरी, बरु दिने भए आफ्नै परिवारलाई दिएर गर्नुहोस्, क्यास देऊ न भन्नुहुन्छ भने मैले पनि दिउँला है, सहयोग गर्न मन छ कतै भने लगेर दिउँला, प्रत्यक्ष व्यक्तिसँग दिएर हजुरलाई फोटो खिचेर पुरै बताउँला हजुरहरूलाई। मलाई पनि त्यस्तो विश्वास छैन, कोही छैनन् त्यस्तो भने। अब मेरै नाममा पनि कति पैसा आउँथ्यो अरे पहिला, मैले सुन्दैछु यतिखेर, मैले 1 रुपियाँ पनि पाइनँ। त्यो माता मर्न आँटेको देखेँ, लौ न उहाँलाई यति दिनुहोस्, ती पत्रकारले मलाई दिएनन् पैसा, त्यो कुनै दिन म त्यो कुरा पनि म निकाल्ने छु त्यो मान्छेसँग। अनि मेरो त कर्मले पो खाएको छु त, मैले कसैसँग लुटेको छैन, ले ले भनेको छैन मैले, इच्छा लागे आउनुहोस् नलागे जानुहोस्, मेरो घरमा टेक्नुपर्ने मलाई झकझक्याउनु पर्ने के कारण छ र? बिना कारण मान्छेसँग सङ्गत नगर्नुहोस् है, फस्नु होला। मेरो पनि विश्वास छैन भने नहेर्नुहोस्। यत्रो पहिलोचोटि युट्युबमा आउने एउटा माता यो मात्रै थियो, राजा आउँछ भन्ने माता पनि यो मात्रै हो पहिला। आज धेरैजना छन्, कोरोना आउँछ बढ्छ, मान्छेलाई लाग्छ मर्छन् पनि भन्ने यो हो। मैले रेखा थापासँग 2077 साल लाग्दै गर्दा वैशाखकै सुरुमा लेखेका म्यासेज हिजो पो मलाई रेखाले पठाइन्, त्यो माता यस्तो भनेको थियो नि माता, के हो तिमी त भन्दै थियो उसले मलाई। रेखाले, हामी तिमी तिमी भनेर बोल्छौँ, साथी हो मेरो रेखा थापा, किनभने साथी भावना विचार मिल्छ हाम्रो, विचार र भावनाले नै हाम्रो सम्बन्ध लङ टर्म छ। र उहाँले भन्नुहुन्थ्यो कसैसँग विश्वास लाग्दैन सबिता माता, मलाई जे भन नि तिमीले जे बोल्छौ नि ठ्याक्क त्यही पुग्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो मलाई। भनिसकेपछि कसै मेरो मैले उहाँसँग गरेको म्यासेज मसँग प्रत्यक्ष छ, मितिसहित हुन्छ देखाउँदा। पुलिस अशोक सिंहसँग पनि मैले एसएसपी उहाँसँग पनि कुराकानी गरेको थिएँ। तर कतिपय ज्योतिषहरूले मैले देख्दै थिएँ कोरोना जेठमै सिद्धिने, असार 15मा सकिने, खै सकियो। हावा कुरा बोलेर त हुँदैन नि भाइ, अङ्कल आन्टी, हेरेँ जान्ने छु भनेर जे पनि बोलेर भ्रम फैलाउनु हुँदैन। तर कोरोना बढ्यो भनेर नआत्तिनुहोस्। 2020 सालमा पनि धेरै महामारी आएर धेरै मान्छेहरू मरेका थिए रे, लास गाड्नलाई एकदम धौधौ परेको थियो रे। यस्ता खालका कुराहरू धेरै समाचारमा हामीले सुन्यौँ। सुनेका कुरा है, भविष्यवाणी होइन, तपाईँले पनि सुन्नुभएको होला।
भनिसकेपछि अलिकति कडा आयो माताको भन्नुहोला, अलिकति बोल्दै गर्दा कडा आयो है हजुर। अब फेरि बेसार पानी खानुपर्छ, गाह्रै छ, साह्रो बोल्न नि सक्दिनँ। र भन्नुको अर्थ हजुरले बुझिसक्नुभयो। हेराउन आउने अनि 5000, ए साथी हो 1500 लाग्छ, बहिनी तिमी फिल्म हेर्न जानु, तिम्रो फिल्म फ्रीमा आउँछ, तिमीलाई टिकटहरू केही पनि लाग्दैन। आज हर चिजमा विकृति र विसङ्गति, धर्मका नाममा त देख्नै सहनै नसक्ने त्यस्ताले आफ्नो व्यथा सुनाउन किन आउने माता र पिताकोमा, किन जाने ज्योतिषकोमा, विश्वासै छैन भने किन जानु, चुप लाएर मिष्टान्न भोजन खाएर बसे भइहाल्यो नि। किन चाहिँ अर्काको बारेमा चाहिँ कुरा काट्दै हिँड्ने समाजमा? कुरा काट्ने चलनले हेर बहिनी, तिम्रो मात्रै होइन तिम्रो परिवारमा पनि शान्ति हुँदैन कि कसो हो बहिनी? अर्काको कुरा काट्ने होइन, मलाई मन पर्दैन, मैले नि कसैको कुरा काट्दिनँ। हेराएको थिएँ ज्योतिषहरूलाई, उहाँहरूले जे देख्नुभयो त्यही भन्नुभयो, मिलेन मिलेन त्यसले मिलेन त्यसले मिल्दैन भनेको छैन मैले, तर बरु धेरैको टिक्का टिप्पणी लिएर यति ज्योतिषले 50,000 ठग्यो 80,000 ठग्यो भन्ने केस मसँग बकाइदा छ। कुनै दिन देखा भन्नुहुन्छ भने देखाइदिउँला, मैले त त्यस्तो कर्म गरेको छैन। मेरो 1555ले सातो होइन पुत्लो नै उड्यो भने 1500देखि 1555ले भाडामा कति खर्च भयो म त्यसको जिम्मेवारी छैन। त्यसले 35 जना 37 जना 41 जना 51 जनाको हेर्ने मान्छे यही हो। अहिले पनि हेरिरहेको थिएँ, अब त हदैसम्म भयो, साह्रो चित्त दुख्यो मलाई। यस्तो सेवा गर्दा गर्दै मरिने रहेछ के। त्यसैले फुलको आँखामा फुलै संसार हो। फुलको आँखामा कहिलेकाहीँ फुल बास्ना आउने चमेली फुलमा नि गुलाबको फुल हुँदैन के भक्तजन दिदीबहिनी दाजुभाइ। स्याउको बोटमा मेवा फल्दैन। मैले 71 सालमा भनेको पत्रकारलाई अन्तर्वार्ता दिएको झलझली आयो पो मलाई अहिले। स्याउको बोटमा मेवा फल्दैन। नेकपा टेकपा हो भनेर भन्दै गर्दा सबै हाँसेर मलाई बिल्ला गरे उडाए। आज त्यही हालत छ, मिटिङ बसेको बसै छ, जनता मरेका मरेछन्, भेलबाडी बगेको बगै छ, गरिबी भएको भएछ। कुन चाहिँ नेताले आँखा लाउनु भएको होला नि त्यतातिर पनि। भेलबाडी बाढी पहिरोले बाढी बाटो बिग्रिएको छ, सडक अवरुद्ध भएको छ भने संस्कार बिग्रिएर कुसंस्कारमा लागेका छन्। बनाउने को त ल भन्नुहोस् त? बनाउने मान्छे त भेटिएन यहाँ त। यहाँ त सबैले गफ मात्रै गरेर त देश चल्दैन हजुर। मैले नि गफ गरे होइन नि, मैले जे बोलेको थिएँ त्यो पो भएको त। दिपा तमु उहाँ पनि मेरो भक्त हुनुहुन्छ, पुरानो युकेबाट हेर्दै हुनुहुन्छ, धन्यवाद छ दिदीलाई। अनि यहाँ ठुल्ठुलो कुरा गरेर चिच्याएर रोएर मलाई छैन नि म मरेँ हजुर भनेर अहिले के मैले तपाईँलाई तमासा देखाउनु पर्ने? तमासा देखाउँदा मलाई उपचार गर्न छैन हजुर भन्यो भने के मलाई दिनुहुन्छ? चाहिँदैन मलाई एक रुपियाँ पनि कसैको। म खाएर हिँड्ने मान्छे होइन कसैको पनि, म खान नपाएको पनि मान्छे होइन। रञ्जना थापा मेरो साथी हुनुहुन्छ, म एउटा गाउँमा चलेकै मान्छेको छोरी हो। मेरो बुवा पनि राजनीति गर्नुहुन्थ्यो, नेता हो मेरो बुवा। खान नपाएर अर्काको काम गरिएन, अर्काकोमा खाइएन पनि, धानकै भात खाइएर हुर्केको पनि हो, जग्गा जमिन पनि भएकै मान्छे हो, कसैको मैले लुटेको होइन, खान नपाएर यो हात हेरेको पनि होइन। बाध्यता थियो, बाध्यता पनि छ, अझै पनि केही समय हेर भनेको छ भित्र अलौकिक शक्तिले। पछि गएर आफ्नो अस्वस्थताको कारणले सायदै म काम बन्द गर्दैछु। मलाई पुराण वाचिका बन्ने इच्छा छ, म वेदहरू पढ्दैछु होइन, यो विभिन्न संस्कृत सम्बन्धी केही अलिकति लफडा रहेछ, साह्रै गाह्रो छ पढ्नलाई, पढ्दैछु। यो पढिसकेर तपाईँहरूलाई प्रवचन सुनाउने विचार छ मलाई, बाँचे भने भनौँ न। मरिन्छ कि कसैले मार्छ कि भन्ने जगजगी भएको छ। तेरो ठाउँ यो ठाउँमा छैन, तँलाई सिध्याउँछु पक्लिस त भनेर पनि पो म्यासेज आएको छ त मलाई। त्यसको छाडा छाडा पिक्चर हेर्ने के मेरो रमिता हो यो? हँ, त्यसको छाडा पिक्चर हेर्न म जन्मिएको हो कि मेरो त्यस्तै बेसिया हल्ता होइन नि? साह्रो रिस उठेको छ हजुर मलाई, एकदम मलाई गाह्रो भइराखेको छ यो कुराले, खलखली पसिना आइरहेछ मलाई। हेर्नुहोस् त, म बिरामी पनि छु, म पुलिस प्रशासनमा जान्छु, अवश्य म रिपोर्ट गर्दैछु, मैले गरेँ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने म यो देशको नागरिक हो, यो देशको छोरी हो, यो देशको माता पनि हो। माता भनेको माता भनेर माता जन्मिएको होइन, मेरो काम कलालाई गुरुआमा भन्नुभएको हो, गुरुआमाको साटो माता भने हो तपाईँहरूले। माता भनेर यहाँ छातीमा लेखेको छैन माता भनेर। मलाई पढाउने गुरु मभन्दा सानो छ भने गुरु भन्छु, लक्ष्मण भट्टराई भाइ गुरु हो, पण्डित हो, गुरु भाइ दर्शन है मेरो पिताजी भनेर मैले भन्न पर्यो, भाइ हो मेरो लक्ष्मण भट्टराई, माता प्रणाम भन्दै हुनुहुन्छ। के अब मैले आमा यो भाइ भन्नु? सम्मान राख्नु परेन, एउटा रेस्पेक्ट राख्नु परेन? तपाईँको रेस्पेक्ट छ कि छैन? तपाईँको मनस्थिति गुमिसकेको जस्तो देख्छु म धेरै मानिसहरूको। अहिले लकडाउनले त होइन होला, मैले 8 वर्षदेखि मनस्थिति गुमेका व्यक्तिहरू धेरै भेटेको छु। म 8-10 वर्ष अगाडि राम्रा भेटेको थिएँ, बोल्नु हुँदैन है अरूलाई नराम्रो लाज हुन्छ छी भन्थे। आज तिनै मान्छेहरू कमेन्ट गर्दैछन् मन परी, के हो यस्तो? मैले आऊ आऊ फेसबुकमा ए आऊ आउनुहोस् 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 भनेर पनि त भनेको छैन नि, यसो गरेर भन्नुहोस् त।
जे पाए त्यही भन्न मिल्छ, जे पाए त्यही बोल्न मिल्छ? त्यो टेन्सन पनि एउटाको पो हुन्छ त हौ। टाउको दुख्छ, औषधि, घाँटी दुख्या छ, टाउको दुख्छ, गाह्रो हुन्छ, धेरै बोलेको छु, खलखली पसिना आउँछ, नुहाउन जानु पर्यो, ए एकछिन त बोलिदिनुहोस् न हजुर। अनि धनीको मात्रै हुनुहुँदो रहेछ हजुर त, कुन चाहिँ धनी हेराउन आयो यहाँ? मेरोमा धनी दिनैभरि आएको छ कि धनाढ्य आएर मलाई महान भएको छ? म 10 वर्ष 12 वर्ष अगाडि धनी भेटेँ, ठुल्ठुला मान्छे भेटेँ भनेर आज मलाई दबाब दिने तपाईँहरूले? मेरो कुरा हो, मैले धनी भेटौँ कि गरिब भेटौँ कि। ओ अघि एकजना डनले फोन गर्नुभएको थियो, कुमार घैँटे बितिसक्नुभयो, उहाँ पनि मेरो भक्त हुनुहुन्थ्यो, उहाँको साथी हो, म बेस्ट फ्रेन्ड हो माताजी, कुमार घैँटेको नाम भनेपछि हजुरले बोलिदिनुहुन्छ होला भनेर आमै भनेर एकजना गुरुङले मलाई पोखराबाट फोन गर्नुभयो। के अब डन भन्दा म नबोल्नु, डराउनु? मेरो लागि कुकुर पनि मेरा भक्त हुन्, डन, गुन्डा, अपराधी, पापिष्ट, दुष्ट सबै हुन्। यहाँ मान्छे मारेर चोखो बनिनलाई, सुध्रिनलाई यहाँ आएका पनि भक्त छन् मसँग। ए सानो कुरो सोच्नु भएको छ तपाईँले? अनि एउटा केटी मान्छे, एउटा छोरी मान्छे माया गर्नुपर्छ नि तपाईँहरूले पनि मलाई। तपाईँहरूको माया प्रेमले पो म अगाडि बढ्छु त, तपाईँहरूको घृणाले त म अगाडि बढ्दिनँ। आज कसैको चरित्र हत्या टाइटल राख्ने, ओठफुटो मुखफुटो, कहाँ मैले भनेको छु ओठफुटो र मुखफुटो भनेर तपाईँहरूलाई? मैले ओठफुटो मुखफुटो अनि त्यहाँबाट चाहिँ के अरे देशमा खडा हुँदैछ भनेको छु र मैले मन परी मैले रक्तपात हुन्छ भनेर म विदेश गएकी थिएँ 75 सालमा, 76मा त्यत्रो घटना भयो, ज्वाइँले 12-13 जना मान्छे मारो खर्याम खर्याम एउटा खुकुरीले। आज ससुराले बुहारीले ससुरा, ससुराले बुहारी, ऊ चाहिँ यस्ता यस्ता घटनाहरू मैले बढ्दो रूपमा छ। के मैले बनाएको हो यो नेपालैभरि? मैले के भनेको थिएँ वैशाख 1 गते, हेर्नुहुन्छ स्ट्याटस, म यहीँ हुन्छु, यहीँ हुन्छु म, लु हेर्नुहोस् तपाईँहरू त्यहाँ मेरो गएर प्रोफाइलमा। मैले पश्चिमी क्षेत्रमा असर पर्छ नभन्दै सिन्धुपाल्चोक पनि पश्चिम हो, मेरो घर त पूर्व हो, म पूर्व जन्मेको मान्छे हो, पश्चिममा हो के भन्छ यतातिर धनगढी कैलालीतिर चाहिँ बाढी भेल बाढी लागेको। यहाँ अहिले भर्खर एउटाले मलाई समाचार पठायो, हजुरले भन्नुभएको थियो माताजी लौ न बचाउनु पर्यो, रक्षा गर्नु पर्यो भन्नुभएको छ एकजना सीमा भन्नेले मलाई म्यासेज पठाउनु भएको छ। यता भुल भए माफी चाहन्छु भन्नुहुन्छ, के कमेन्ट गर्ने यता आउनुभयो कि क्या हो फेरि? धेरैजनाले मलाई अरूको कुरामा टेन्सन नलिनु भन्नुभएको छ। माया गर्ने पनि हुनुहुन्छ नि धेरैजना मलाई। मन परी लेख्ने, धर्मकर्म विश्वास नगर्ने, गर्लफ्रेन्ड बनाउने, अनि ए भनौँ बियर रक्सी खायो मक्ख पर्यो, त्यस्ता मेरा भक्त नहुनु है प्लिज है, मलाई मन पर्दैन है। लिभिङ टुगेदर, त्यस्ता त्यस्ता टुगेदर मैले नजानेको कुरा हो। टुगेदर बस्ने अनि पेट बोकाइदिने, अर्का स्वास्नी अर्का लो अर्का छोरीलाई मनपरी गराउने, अनि पेट बोक मनोरञ्जन गर्ने बेला गर्ने, अनि बच्चा पाएर जङ्गलमा फाल्ने, यस्तालाई फाँसीको सजाय हुनुपर्छ, होइन भने त्यसलाई जन्म कैद हुनुपर्छ, त्यसलाई मर्ने गरी किला ठोक्नुपर्छ त्यस्ता मान्छेलाई। मन परी बोल्ने, 1500 खर्च गरेर त्यसले खाएको, त्यसले टोयलेट गरेको पानी के म जिम्मेवारी हो? यस्ता यस्ता मान्छे मेरो भक्त बनेर नआउनु प्लिज। कसैको मनस्थिति गुम्या छ जस्तो छ मलाई त्यस्तै लाग्यो, छैन भने आउनुहोस्, फेरिमा दिएर पठाउँछु, भाडा पनि दिउँला, मैले दिएकै हो, कसम खाएर सुन्छु मैले, ल सुन्छु है। मनपरी त मनपरी हदैसम्मको मनपरी भयो के यो नेरी, यो मियो बिनाको दाइ हो कि होइन? अनि नेतालाई गाली गर्ने, केपी ओलीलाई गाली गर्ने, सबिता मातालाई, राजा ज्ञानेन्द्रलाई, हिमानी शाहलाई, गरे लेखेका नाम चलेकालाई गाली गरेर के पाउनुहुन्छ? तपाईँको ओठले गाली गर्नुभयो भने नि त्यो छाडा शब्द तपाईँलाई नै अवश्य फर्किन्छ, अवश्य कन्फर्मै यो अवश्य तपाईँलाई नै हो, मलाई होइन, बिल्कुल मलाई केही न, मलाई जे भन्नुहुन्छ नि आफैलाई हो त्यो, मलाई होइन है। यो शास्त्रमा लेखिएको छ, जसले जसलाई गाली गर्छ त्यसले त्यो नर्कमा बास हुन्छ, त्यसले पीडा भोग्छ भोग्छ भनेको छ। एउटा बिरुवा, मकैको बिरुवा कसैको बारीमा उखेलेर फालो भाँचकुच गऱ्यो भने त पाप लाग्छ अरे, म त मान्छे हो नि हौ, कुरो बुझ्नु भएन? त्यसको घर निमिट्यान्न हुन्छ अरे, एउटा बिरुवालाई त चलायो त्यसरी रुख बिरुवा काट्यो भनेपछि त म त मान्छे हो नि। अनि म मात्रै होइन, म जस्ता दिदीबहिनीहरूलाई गाली गरिएको छ। धर्मका नाममा त झन् ठग अरे, के ठग्या देख्यौ तिमीले? साह्रो रिस उठ्दैन भनेको। भ्रष्टाचार गर्ने ऊ नेपाल सरकारको सरकारी जग्गामा के भन्छ प्लानिङ गरेर चाहिँ पैसा कमाउने, त्यो चाहिँ ठग होइन, त्यो चाहिँ ढोङ्गी होइन, त्यो चाहिँ के हो त? त्यो चाहिँ हेरेर बस्ने आँखा यत्र पारेर तपाईँहरूले, अनि एउटा हेरेर 5 रुपियाँ 2 रुपियाँ गरेको छ, कर्मले काम गरेको छ, ठगी भयो त्यो। ल ठगेको देखाऊ प्रमाण मलाई, एक एक प्रमाण चाहियो मलाई। यहाँ मेरो सिसिटिभीमा रेकर्ड छ, त्यो मात्रै होइन नाम लिस्ट पनि लेखेको हुन्छु, आउने नआउने को आएर यहाँ मलाई भनेर पाउँदैन त्यस्तो। मैले नाम लेखेको छु, नाम र नम्बर पनि छ। नराम्रो भन्नेहरू केही केही सपनामा आउँछन् के कहिलेकाहीँ, अनि पछि फेरि सपनामा यस्तो देखेँ नि भन्छन् क्या मलाई यहाँ नि, कुरो बुझ्नुभयो नि। अनि यहाँ चाहिँ बिहे गर्ने, 2-4वटा बिहे गर्ने, भाइरल हुने, अनि त्यहाँबाट बच्चा पाउने, छिटो छिटो भाइरल हुने, अनि यस्तै यस्तै कुरा धर्मको विरोधी गर्ने, भाइरल हुने, यस्ता यस्ता कुराले गर्दाखेरि मानिसहरू त्यस्तातिर बढी छन्।
ए भाइ हो पूजा गर है, बिहान बेलुकै उठेर धर्म कर्म गर, पूजापाठ गर, नुहाइ धुवाइ गर, शुद्ध बन, गीता पढ ल, हनुमान चालिसा पनि अध्ययन गर भनौँ भने बकवास हो अरे। के हो बकवास भनेको? त्यो एउटा मान्छेले बकवास लेख्दैछ त्यहाँ, भगवान् शिवको समयमा यसरी कराउनु नपरोस् न भनेको हौ। मलाई शिवले शक्ति दिएरै म यो ठाउँमा छु, लाखौँको मैले मन जितेँ। त्यो मात्रै होइन, म विदेश गएँ, यत्रा देश लगभग 31-32 वटै गएँ, मेरो कमाइमा मेरो कुरामा गएँ म। त्यता त गाडीमा हिँड्यो, भक्तजनले गाडीमा लानुभयो, एक्लै त म कहाँ त्यत्रो धनाढ्य हुँ र। हात हेर्दै तिरेँ मैले, 1.5 वर्षपछि टिकटको पैसा तिरेको कुरा मसँग रेकर्ड छ। विदेश जाँदा म कसैको आश्रम कसैले बोलाएर होइन, त्यस्ता म कुरामा विश्वास गर्दिनँ। म लगेर बिजनेस गर्ने अनि कमिसन पैसा यति त्यो होइन, हेरे हेरिहाल्छु, नहेरे हेर्दिनँ भनेर गएको थिएँ, अहिलेसम्म हेरेँ आएँ फर्केर। त्यो होइन नि, तपाईँहरूको धर्म मती हराइसकेको छ है हजुर। र अर्को कुरा के छ भन्दाखेरि टेन्सन पनि अलिअलि त छैन त। टिला वाग्ले हुनुहुन्छ, उहाँ सायद बाहिरैबाट होला, उहाँले इङ्ग्लिसबाट लेखिराख्नु भएको छ होइन। साह्रै गाह्रो भयो नि त हजुर। यहाँ त मैले देखाउन मिलेन, यति यतिजनाको हेरेँ, यस्तो यस्तो गरेँ, यस्ता यस्ता आएर रुँदा रहेछन्, यस्तो यस्तो आएर तनाव दिँदा रहेछन्, यस्ता यस्ताले धम्काउँदा रहेछन्। हजुरलाई म लाइभ देखाइदिने सिसिटिभी जोडौँ त अब हदैसम्म भयो क्या हजुर, लाइभ देखाउने क्या, पुरै फेसबुकमै प्रचार हुने गरी सोच्दैछु म अब। त्यो पनि मनपरी पो त हौ, सीमा हुन्छ नि हजुर मनपरी भन्ने पनि। छाडा पिक्चर पठाइदिएको छ, ए गाली गलज अलिअलि होइन। आफ्नो तिम्रो श्रीमतीलाई त भन्न नमिल्ने, श्रीमानलाई भन्न नमिल्ने कुरा यहाँ मलाई किन लेख्छौ है भाइ बहिनी हो? यो कलियुग हो कि होइन? कम्ती गाह्रो भएको छ भनेको। यो कहिले जान्छ, यो कहिले राजतन्त्र फर्किन्छ, यो कहिले राज संस्थाले यसलाई दिगो भएका छ? अनि एक एक गरेर कोही बोल्छ, भगवान्ले त्यसलाई त्यसरी नै साथ दिन्छ। अहिले पनि त्यही नै हो, भगवान्कै कुरा हो यो सबै कुरा। इन्डियामा धर्म गर्ने यत्तिकै छन्, नेपालमा धर्म हरायो। कहाँ जाने त? इन्डिया जाने अब बस्ने कि भुटान जाने कि सिक्किम अन्त जाने, विभिन्न ठाउँमा जाने हो कि? विदेशमा हरे कृष्ण हरे कृष्ण भनेर विश्वव्यापी भएको थाहा छैन यहाँका मान्छेले। यसो पढ्न हौ, यसो पढ त भाइ, गीता पढ त, यो कोमल गीता पढ त भनौँ भने ए के को कोमल गीता हुन्छ वा यहाँ त्यो त्यस्तो पनि पढ्छ भन्छ। नपढे तिमी कहाँ जन्मिएको, कहाँ जन्मिएको भन्दा म नेपालको फलाना ठाउँमा जन्मिएको। ए न्वारन गरेको थियो, खै थाहा छैन। तिम्रो नाम के हो न्वारनको? त्यो पनि यार बिर्सेँ। तिम्रो गोत्र के हो भाइ? ए गोत्र भनेको के हो माताजी थाहा छैन। अनि जनै खोइ त भाइ तिम्रो? ए अहिलेको जमानामा यार त्यस्तो पनि लाइन्छ कि क्या हो, त्यस्तो पनि मान्छे हुन्छ हो। यस्ता कुदृष्टि एकजना पत्रकार भाइले लाइक गरिराख्नु भएको छ, हो कि होइन भाइ? भट्टराई भाइ भन्नुहोस् त, बानियाटारबाट हुनुहुन्छ भट्टराई भाइ, मैले नाम बिर्सेँ तपाईँको, सरी कमेन्ट गर्नुहोस्, त नाम आएन क्या, लभको साइन चाहिँ पठाइराख्नु भएको छ। अनि मान्छेले एउटा हुन्छ नि, पण्डित भाइ हुनुहुन्छ त्यहाँ, कमेन्ट लेख्नु होला। धेरैजनाले चाहिँ मलाई कुमार भट्टराई ग्रेट गुड भन्नुभएको छ, वाउ माताजी भन्नुभएको छ। भाइ तपाईँ राम्रो पत्रकार, राम्रो पत्रकार भने तपाईँ हो, तपाईँ जायज लाग्छ के मलाई। अब मैले पो अन्तर्वार्ता नदिएर होला, भेटघाटै छैन। यसो गफ गर्न भए पनि आउनुहोस् न है, छिमेकी पर्नुभयो, मान्छे काटेर ल ऊ मुख यतातिर टाउको यतातिर खुट्टा एकातिर बनाइराखेका छन् हाम्रै टोलमा। तपाईँ र हाम्रो टोलमा यो के भएको? काहीँ बुढाले बुढी काट्ने, काहीँ सुसाइड गर्ने, यो यस्तै यस्तै चिजले अब सडिने नै भयो कि क्या हो भाइ पत्रकार भाइ? त्यसले गर्दा तपाईँसँग मेरो अलिकति केही गोप्य कुरा छ है, बोल्नुपर्ने छ है भाइ। मलाई भोलि बिहानतिर म्यासेज गर्नु होला, अहिले त राति भयो, केही कुरा छ सामाजिक कुराहरू नै। र जति पनिले हेरिदिनु भयो खुसी लाग्यो। आज मैले कराएँ भन्नु होला, म कराउन नै जन्मिएको पनि होइन, मलाई साह्रै अति नै भयो क्या हजुर। अब तपाईँहरूले गाली गलत छाडा त्यो हेर्न सक्नुहुन्छ, देखाइदिउँ। कम्ती गाह्रो भएको छ मलाई अहिले, धुरु धुरु कोसँग रुने म? मलाई रोएर भाइरल हुनु छैन मलाई, म जमुनामा भाइरल भइसकेको मान्छे हो। अत्याचार पनि अतिको पनि खति हुन्छ क्या। त्यो एकजना त्यो ऊ शर्मा, के शर्मा अरे हजुर, पूजा शर्मा हो क्या र, कलाकार, कलाकारको पनि बदनामै छ, अलिकति जिब्रो चिप्लिन्छ त, मिस्टेक हुन्छ। अस्ति मैले चाइनाबाट आएको कोरोना भनेको, यसो जापानबाट माताजी हो म जापानबाट हो, मेरो हेराउनु थियो भनेको थियो, त्यही जापान अड्किएछ मेरो दिमागमा, जापानबाट आएको कोरोना भनेछु, भाइरल भयो केही दिन। त्यो होइन नि, मान्छेको बोल्दा बोल्दा जिब्रो चिप्लिन्छ हौ, कस्तो कुरो गरे हँ? सबै दुलले नुहाएको कोही पनि हुँदैन। अहिले त साबुन होइन हर चिजले जिउनु आउँदैछन्।
त्यो मात्रै होइन, पर्फ्युम दलेर मगमग बास्ना गनाउँछ, बास्ना आउँछ। आम्मामामामा कम्ती हो, हिरो पल्टिएर आउँछ। 5 रुपियाँ खर्च गर्यो भने 1500 र 2000 भनेर उ गर्छ हो। अब यस्तो यस्तो विकृति छ। यो हावा कुरा गर्ने भनेछ एउटाले ब्लक गरिदिएँ। म त नराम्रोलाई त राख्दै राख्दिनँ, बरु मेरो अनफलो होस्, मलाई मतलब भएन। मलाई अनफलो भएर केही छैन, मलाई केही छैन। मलाई 1000 भए पनि माया गरिदिनु भएको छ, 1000ले भए पनि। 1000मा दुईवटा चारवटा कमेन्ट नराम्रो आयो, मलाई केही छैन हजुर, त्यो पनि मैले भोग्छु। तर हदै भोगेँ, 2070 सालबाट कमेन्ट आउन थालेको के यसरी मलाई मनपरी छाडा छाडा कुरा देखाएर छाती देखाउने भए पनि वा वा भन्छन् है, हो कि होइन? अनि अर्को कुरा चाहिँ मेरो कुरा हो कि यो मेरो कुरा हो। तपाईँ कलेज जानुहुन्छ पढ्न, अहिले विद्यार्थी पढ्यो भने 10 लाखदेखि 20 लाख कक्षा 1 सम्म पढ्नको लागि 10 लाख 20 लाख खर्च गर्नुपर्छ, हो कि होइन? हो कि होइन? लु भन्नुहोस् त। अनि हामीले त त्यति खर्च गरेका थिएनौँ, सरकारी पढ्या हौँ। त्यो नपढे पढेकै होइन अरे, फेरि प्राइभेट पढ्न पर्ने रे अहिले। कलेज त के कुरो छोडिदिनुहुन्छ, विदेश रे फेरि। अनि त्यो मात्रै हो र 15-17 वर्ष लिभिङ टुगेदरमा विदेशमा बस्दा रहेछन्। त्यो मात्रै हो र हजुर, बच्चा पाउँदै फाल्दा रहेछन्। लो अब यो मियो बिनाको दाइँ हो। त्यसैले आफ्ना छोराछोरीलाई ध्यान दिनुहोस्। आफ्ना छोराछोरी कुन बाटामा छन्, कुबाटोमा छन् कि छैनन्, सुबाटो छ छैन, कस्तो खालको छ, त्यो परिस्थिति हेरेर बढेका छोरीहरूको अथवा छोराहरूको यसो ध्यान गर्नुहोस् है। आमाहरूलाई म विनम्र अनुरोध गर्छु, आमा बुवाहरूलाई। अनि अलिकति करायो भने मर्दिम, म त मर्दिन्छु नि। हे भगवान्, अब त बोल्नै पो नहुने भयो त हौ। यहाँ हेराउन आउँछन् केटाहरू, हेर्दिनँ म त। आमासँग लाउ त फोन, आमालाई लाउ फोन भनेर बोलेर मात्रै हो। कम्ती गाह्रो छ, मर्दिम रे अब भयो। मैले लभ म्यारेज हुँदैन के भनिदिएको थिएँ हजुर 2 वर्ष अगाडि। गएर त धम्की पो दिन्छ, म डन हो, यहाँ टोले डन हो, तँलाई सिध्याइदिन्छु, तँ फलाना घरमा बस्छस् होइन, तैँले लभ हुँदैन भने होइन मेरो साथीलाई भनौँ मलाई त ल्याएर हो। अब आजसम्म सिध्याउन त आएको छैन फेरि। तिम्रा सिध्याउने हेर भाइ, मेरो पुलिस प्रशासन यहीँ नजिकै हो, अहिले पनि त्यहाँ आइरहेको सुन्दैछु म। यस्ता कुराले हुँदैन। पुलिस प्रशासन मेरो हातमा मैले साथ लिएको छु, त्यसमा पनि पुलिसले हो बचाउने र नेपाल सरकारले पनि मलाई साथ सहयोगै गर्नुभएको छ। यो पनि सहयोग हो नेपाल सरकारकै पुलिस भएको हुनाले। मेरै दाजुभाइ मेरै दिदीबहिनी हो, म आदरणीय रूपमा मान्छु। तपाईँहरू जस्तो पुलिसलाई दुनियाँभरि मनमा जे आयो त्यही बोलेर हिँड्ने मान्छे होइन। सबै पुलिस एक दुईजना होलान् गलत बोल्ने, तिनीहरूले कति दुःख गर्छन्, कति खट्छन्। त्यो कुहिएको लास पनि आफै निकाल्ने पुलिस होइन, भूकम्प जाँदा लडी पर्ने पनि पुलिस हो कि होइन? झुन्डिएर मऱ्यो अरे पुलिस निकाल्ने हो कि होइन? तपाईँको बाबुआमाले त निकाल्दैनन्। र जे छ त्यही हो, अब धेरै नबोलौँ भन्दै विभिन्न विकृति विसङ्गतिमा परेकाहरूले मलाई गाली गलौज गरेकाहरू 4-5 जनालाई मैले उजुरी जाहेर गरेको छु। सायद तिनीहरू जेल जाँदैछन्। तिनीहरूको बदनामी तरिकाले मैले आजसम्म चरित्र हत्या किन गर्ने, तिनीहरूको फोटो किन देखाउने भनेर हो। अब त म 1 2 3 छोड्दिनँ, छोडिँदैन, छोड्नु हुँदैन भन्नुभएको छ एसएसपीहरूले लगायत पुलिस प्रशासनमा खबर गरेको छु, डिएसपीसँग पनि कनेक्सन गरेको छु भने मलाई उहाँहरूले साथ दिनुहुन्छ र मन्त्री सांसद विभिन्न ठाउँमा पनि यो कुरा मैले जाहेर राखेको छु। म चाहे पत्रकार होस्, चाहे मातै होस्, चाहे जोसुकै होस्, म छोड्दिनँ। मैले कसैको गलत गरेको छैन, कसैको खाएको छैन, कसैको बिगारेको छैन। म मेरो काम कसैले गर्दै भनेर आउँछ भने गरिदिएको छु। त्यो पाप होइन, अपराध होइन। कसैको घरमा ढोका ढक्राएको छैन, कसैको चरित्र हत्या गरेको छैन। मैले आफ्नो श्रीमान श्रीमती राखेर दुईजनालाई राखेर हेर्छु। आएको छैन श्रीमान भने फोनमा बोलेर भए पनि हेरिदिएको छु। म एक्लै पनि हेर्दिनँ, मलाई एक्लै हेर्नु पनि छैन। कसैको चरित्र यो समय खराब छ। अघि अस्ति डाक्टर ध्रुव गैरे लगायत विभिन्न डाक्टरहरूले मलाई भनेअनुसार यो समय खराब छ, खराबमा सत्य काम पच्दैन माताजी, चुप बस्नुपर्छ। अब तपाईँ चुप बस्ने बेला आएको छ भन्नुभयो उहाँहरूले क्या मलाई। मेरो घाँटीमा समस्या भएर पो त्यसो भन्नुभएको रहेछ उहाँले, ठिकै भन्नुभयो क्या। आजसम्म हेरेको भए त गाह्रो हुने थियो नि मलाई, भन्नुहोस् त। युट्युबर त्यत्तिकै आउने, इन्टरभ्यू दिएदे भनेर पैसा यसो भाँडो थुपार्ने। ल माताजी भनिदिनुहोस् त देशमा के हुन्छ? ए भनिदिइहाल्ने सजिलो हो म, लाखौँ करोडौँ कमाउने हाम्रो नामबाट, अनि त्यहाँबाट मनपरी माताको भविष्यवाणी देशमा यस्तो हुँदै खतरा भनेपछि त खतरा त कसले हेर्छ त? ल देशमा यसो हुँदैछ, जे बोलेको हो त्यो पो राख्नुपर्छ त, होइन त? कि कसो हजुर? भन्दै जति पनि हेरिदिनु भयो धेरै धेरै धन्यवाद भन्दै माताजी म त हजुरको नजिकैबाट लाइभ हेर्दैछु भन्नुभएको छ भरत प्रसाद अधिकारी। कहाँ हुनुहुन्छ हजुर?
नजिकै भनेपछि मैले देखेको छु कि कता के हुनुहुन्छ। हुन त धेरैजना म यसो बाहिर निस्किन्छु, मेरो लाइभ हेर्नुहुने धेरैजनाले ओ सरुमाता भन्दै हुनुहुन्थ्यो। अघि पनि म यसो एक्सर्साइज गर्दैछु, अहिले हिँड्दैछु। अस्ति बिचमा डक्टरले नहिँड्नु भन्नुभयो, अब चिसोको समस्या भएको हुनाले अब पुरै दागै देखिएको छ, गाह्रै भएको छ नि त मलाई। अब सजिलो कुरा भए म किन लाइभमा यति मजा आउँछ, कतिका गाली खान पाइएको छ, कतिका ताली पनि खान पाइएको छ, कतिजना हाँस्नु भएको छ, कतिलाई दुःख भएको छ। लास्ट लास्टमा चाहिँ हाँसेरै जान्छु भनेर हाँस्दैछु है हजुर। र सैसा थापा मगर हुनुहुन्छ मलाई अस्ट्रेलियाबाट, उहाँ म बिना हुरुक्कै, उहाँको घर हेटौँडा हो, तर मलाई धेरै माया गर्नुहुन्छ, रुम सर्दा पनि देखाउनुहुन्छ, टाउको दुख्यो नि मलाई फोन गर्नुहुन्छ, आमालाई केही गाह्रो परे पनि हस्पिटलमा राखे पनि फोटो खिचेर पठाउनुहुन्छ। एउटा विश्वासिलो भनेको त्यस्तो हुन्छ क्या, बुझ्नुभयो नि कुरा। अब यहाँ त आयो 1500 यस्तो भयो, 5000 खाना खान लाग्यो। हे भगवान्, म पो ऋण लागे जस्तो दुनियाँको म यस्ता भेडा बाख्राले मलाई म्यासेज कमेन्ट नगर्नु है, मलाई हदै रिस उठ्यो। अब त रिस पनि अलिकति हुन्छ नि। अर्काको काम यति राम्रो गरिस्, छुटेका मिलाइदिस्, छुट्न लागेको मिलाइस्, अथवा जे छ त्यही भनिस्, वकिललाई खर्च गरेको भए 20 लाख बच्थ्यो भन्नु त छैन। ए यति हुन्छ ए डियरमाथि। ए बहिनी, तिम्रो भित्रै लाउने कपडा किन 7000 होइन 10,000 खर्च हुन्छ तिम्रो। ठुल्ठुलो कुरा गरेर यहाँ कमेन्ट बन्द गर भन्दै अब म ती बहिनीलाई यसो भन्दै, अब यस्ता नराम्रा बोल्ने मान्छेहरू आफै पतन भएर जान्छन्, भएका पनि पतन अवश्य नै छन्। यस्ता पतन भएकाहरूमाथि मैले बोलेर बेकारमा आफू पनि पतन हुने मेलो हो। तर म जस्तोलाई त्यस्तै जवाब दिने मान्छे हुँ कि आज अलि सकिनँ है हजुर, यतिको त बोलियो कि। त्यसले गर्दाखेरि अब नगर राम्रो गर भन्दा मनपरी लेखेको हुन्छ, रेकर्ड राख्छन् सुरुमै पो रेकर्ड। ए म लाटो छैन नि, ए रेकर्ड रहेछ तिम्रो, रेकर्ड खोलिहाल भन्छु। यहाँ थुप्रै फोन आएको रहेछ मेरो, हेर्नु त है। त्यसले गर्दाखेरि रेकर्ड बन्द गर भन्छु म। अनि ए कसरी थाहा पाउनुभयो, दिव्य शक्तिले थाहा पाएँ, रेकर्ड मोबाइल ल्याऊ भन्छु। सजिलो कुरो छैन नि, तपाईँहरूको मनमा जे आयो त्यही गर्ने यो समय छैन। हेर्नुहोस् यो कलियुग हो, तर कलियुगमा यस्तै हत्या गर्ने 1000का लागि मान्छे मारिया छ। यहाँ राम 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 यत्र मान्छे आउँछन्, एउटा परिवार आएर 1555 राख्छ, 10-11 जना आउँछन्, आमामामामा 1500 इन्टु त्यस्तो हिसाब गरेर नि बस्ने भक्त भेटेँ हजुर मैले। पोहोर लाइभमा पनि लिएको थिएँ मैले, पोहोर हो कि परार। यस्तो पनि मान्छे हुन्छ। मैले गरेको कामप्रति ओहो भन्न सिक्नुहोस्। मैले मात्रै होइन, म दुनियाँ लेडिजले गरेको कामलाई सम्मान गर्छु म। हर लेडिजले मैले नजानेको कुरा गरेँ भने आमामामा मलाई यति खुसी हुन्छु म, गौरव मेरो छाती फुल्छ। लेडिज मात्रै होइन, अर्का छोरा पुरुष जोसुकै भए पनि म खुसी हुन्छु। तर महिलालाई सम्मान गर्न सिक्नुपर्छ, पर्दैन त? अनि मरेपछि रिप लेख्न कति सजिलो छ। बिरामी भनेर लेख्यो भने आम्मै माता के भयो, शीघ्र स्वास्थ्य लाभको कामना। अहिले यति बोल्यो भने ठग र ढोङ्गी फलानु त्यहाँ दुनियाँ गाली गलत देख्दैछु। हेर्नुहोस् त कमेन्ट भक्तजन दिदी बहिनी, होइन यो छैन, खुस्कियो सबैको। अनि ब्राह्मण भनेको छ, रक्सी र जाँडले मातेको छ बाटा बाटामा, अर्का श्रीमती ताकेको छ, अर्का स्वास्नी बिगारेको छ, लाज सरम पचेको हो कि होइन यो? के को ब्राह्मण, कस्तो ब्राह्मण, के हो ब्राह्मण भनेको? हाँ ए उहाँले भरत प्रसाद अधिकारी, म ग्रान्डी जाने ओह्रालोमा बस्छु नि, हजुरसँग 3-4 पटक भेट भएको छ। ओके आउनुहोस् न है, यसो बाहिरबाट भए नि बोलाउँला नजिकै। धन्यवाद, खुसी लाग्यो मलाई। अनि मान्छेको ब्राह्मण भनेको छ, म त बाहुन हुँ, जे भए पनि ऊ छ होइन। सीता सापकोटा तपाईँले जे भने पनि पैसाको कुरै आएको छ यहाँनिर। तपाईँको कुरा पनि तपाईँ पनि पैसामै अड्किनुहुन्छ होला। सब मान्छे पैसा बिना बाँच्दैनन्, तर म पैसामुखी होइन है। तपाईँले भने जस्तो अध्यात्म विचार दिएको छु, दिन्छु, दिन सुन्ने हुन पर्यो नि यहाँनिर। गलत विचार र भावनाहीन भएका व्यक्ति मेरो भक्त हुँदैनन्। मैले सिधा तपाईँलाई त्यो सीता सापकोटा तपाईँ सगोत्री के बेल्जियमबाट हो कि क्या हो? बेल्जियममा भेट भएको थियो नेताजी हो कि क्या हो? को कमेन्ट गर्नुहोस् है, तपाईँ अलिकति टाढा भयो, फोटो क्लियर भएन। त्यस कारणले म के भन्न चाहन्छु भने पैसामै छ सबै, पैसाले नै मान्छे मार्दैछन्, पैसाले नै लभ गर्दैछन्। अनि सुत्ने बेला मस्ती गर्ने, सुत्ने, पेट बोक्ने, अनि बलात्कार गर्यो थाहा पाइन, लट्यायो। हे भगवान हौ, लट्याउने भए त सबै महिलालाई लट्याएर बलात्कार गर्नुपर्ने हो। कुडो काम मिलेन अनि त्यसको बलात्कार, त्यसलाई रहर लाग्ने बेलामा चाहिँ मक्ख परी सुती बसी अनि पेट बोकेर बच्चा फाल्न लाज सरम भएन। बाध्यता हुँदैनन् हजुर यस्ता कुरा, म त बाध्यता मान्दिनँ हजुर। कुरो बुझ्नुभयो? समाजसेवा गरेर बसेर त्यत्रो 18-20 जना हेर्ने दिदीलाई आज घायल बेघायल बनाएको छ, मर्नु बाध्य भएको छ भन्दैछिन् तिनले फोनमा। म अहिले मरौँ कि भरे मरौँ भइरहेछ, म डिप्रेसनमा भएँ, मरिन् भने को जिम्मेवारी हुन्छ? आज कसैको थ्रुबाट कोही मर्दैछ भने त्यसलाई जन्म कोही जेलको सजाय हुनपर्छ। म माता मात्रै नभएर अध्यात्म कुरा त छँदैछन् मेरा, म सामाजिक कुरा बढी गर्छु, राजनीतिक कुरा पनि गर्छु, सायद कुनै दिन नेता पनि होला।
चिनामा त छ है, फेरि गफ गरी भन्नु होला कि चिना चाहिँ पठाइदिन्छु म, हेर्ने भए को हो चिना हेर्नुहुन्छ हेलो भन्नुहोस् त, म चिना पठाइदिइहाल्छु। छ मन्त्री हुने पो छ भन्छन् त हौ। अब मन्त्री हुने भनेर फेरि मलाई हुनु छैन हजुर, किनभने मेरा त यहाँ त माओवादी, काङ्ग्रेस, एमाले, राप्रपा सबै मेरा भक्त हुन्। म एउटा पार्टीको भयो भने त गाह्रो भएन र भने। 2071 सालमै पार्टीमा आउनुहोस्, ठुलै पोस्ट दिन्छु, तपाईँको बोली स्ट्रङ लाग्यो, तपाईँ सेल्फ डिपेन्डेन्ट लेडी, एकदम सेल्फ आफ्नै तरिकाले बाँच्नु भएको, साह्रो बडो अचम्म लाग्यो भन्नुहुन्थ्यो एकजना, अब मन्त्री भइसक्नु भएको हो उहाँ, अहिले पनि उसमै हुनुहुन्छ, अहिले नाम नलिउँ। अनि अर्को एकजनाले पनि भन्नुभयो, तर म सकिने एकजना पूर्व प्रधानमन्त्रीसँग त्यो कुरा सेयर गरेँ, नो सानै उमेर छ, अहिले भनेको आफ्नै काम गर्नु भन्नुभयो उहाँले। लक्ष्मी भट्टराईले मनी बेल्जियमबाट भन्नुभयो। बेल्जियम आएकी थिएँ नि हजुर म, त्यहाँ पनि धर्म विकृति, त्यहाँ पनि हर कुरा भयो हजुर। त्यहाँ धेरै नराम्रो मान्छेहरू मलाई ठिक लागेन हजुर। कुरा उठिए कुरा काट्ने, अर्काको रिस राग गर्ने बढाउने, अर्कालाई तनाव दिने, टेन्सन दिने, अर्काले गरेको कामप्रति यहाँ युँ गर्ने, बाजा बजाउनेहरू धेरै देखेँ है हजुर मैले। हाम्रो इटहरीबाट पनि एकजना पुलिसले हेर्दै हुनुहुन्छ है मेरो पर्साई दाई, यस्तो मेरो घरतिर गएर रेख्दै गर्दै गर्नुहोस् है हजुर। यता छु म, अब म आउँदा मात्रै आउने होइन, यसो जाइदिँदै गर्नुहोस् है हजुर। त्यतातिर के कसो छ यसो विकृति विसङ्गति, अब म गएपछि पुलिस फर्र गइहाल्ने घरमा, म आउँदा चाहिँ फेरि चुपचाप बस्नु भने के हो के हो नि। र धेरैजनाले मलाई मनपरी लेखे पनि, राम्रो लेखे पनि, नराम्रो लेखे पनि, म 26 वर्ष भयो यो काम गरेको, बच्चैदेखि हेरेको हुँ, म गाउँमा जन्मेको मान्छे हुँ, 7 महिनामा जन्मेको हुँ। म पढ्न धेरै पढिनँ, मैले धेरै पढेको पनि होइन, अहिले पढ्दैछु, पढ्नु रहर धेरै लागेको छ। अरूलाई हेरेर, अरूको विकृति विसङ्गति, अरूका भविष्य देखेर म आफै दुखी भएको छु। अरूको देख्ने मान्छे दुखी हुन्छन् भनेको खबर सुनेको थिएँ मैले, हो पनि। कोही पेटमा बच्चा बोकेर आउने, कोही यसो गर्ने, कोही भाइले सुतायो भन्ने, कोही दाइले भन्ने, कोही बाउले भन्ने, यस्ता यस्ता घटना हेर्न म जन्मेको त होइन नि हौ हजुर, हो कि होइन भन्नुहोस् त ल। कलियुगमा यस्तो काम गर्न म जन्मेको हुँ त? लु भन्नु त, अचम्म हो कि होइन यो? अनि मामाले अरे आफ्नो मामासँग पनि त्यस्तो, म युरोप गएँ, युरोप अहिले म देशको नाम भन्दिनँ, आफ्नै भान्जे दाइसँग सुतेर दुईवटा बच्चा फालेको केस त मैले सपलक्कै आँखैले देखेँ हजुर, यो दिमागले देखो, आँखाले मान्छे देखो। अनि राम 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 राम, यो के हो यो? विदेश जानका लागि मामासँग सुत्न पर्ने, भान्जी दिदीबहिनीसँग दिदीभाइ, के हो यो साइनो, यो के हो यो मियो बिनाको दाइँ, धर्म हराएको हो कि होइन यो? विदेशमा यसो हुन्छ अरे, 10वटा श्रीमती ल्याए पनि मतलब हुँदैन अरे, त्यही हो कि होइन? अनि तपाईँहरूलाई राम्रा कुरा गर्दा जिन्दगीमा फल हुने कुरा, वास्तुका कुरा गर्दिनँ, ए यस्तो पनि हुन्छ र भन्नुहुन्छ, किन हुँदैन? पूर्व सिरानी ला भन्या हुन्छ, सुत्ने कोठामा ऐना नराख भन्या हुन्छ, वास्तुशास्त्र ऐनाले तपाईँलाई नहेरोस्, म ऐनै हेर्दिनँ, म कहाँ टिका लाउँछु, म यी बाङ्गो लागेछ हेर्नु न है, बाङ्गो लाग्ने भाग्यमानी भन्छन् होला, मेरो भाग्य पनि राम्रै होला। तपाईँहरू जस्ता गरिब दुखी धनी महासेठदेखि लिएर सारा सबैसँग भेट भएको छु, धनी अब राम्रै होला, यो भाग्यमानी नै होला भन्नुपर्छ। तर गाली त अति साह्रै पाएको छु, फेरि गाली गरेर हेराउनेले होइन गाली, फेरि त्यो आज एउटाले मात्रै 1500को कुरा गरेँ कि हजुर, को को म चिन्दिनँ त्यो दिदी, त्यो दिदीले मसँग माफी माग्न आउनै पर्छ, नभए तिनको नम्बर देऊ, तिम्रो 1500 हालिदिन्छु है म खातामा। साह्रो चित्त दुख्यो मलाई। अब अर्को कुरा छ, 1500 मात्रै होइन, कहिले आयो तिम्रो ब्याज होइन स्याज प्याज पनि हालिदिउँला म। मलाई साह्रो रिस उठ्यो क्या यो कुराले। मलाई नचिनेका मान्छेले मन परी लेख्छन्, तैँले म्यासेज फोन अफ गरिस् रे, एकपल्ट एउटा कुरो, कमेन्ट मैले हजारवटा गरेँ रिप्लाई दिनस् रे, अर्को कुरो म मर्न लागिसकेँ त्यति पनि नदेख्ने माता अरे, मैले के त्यसो ऋण खाएको छु? पर्खिनुहोस् न भन्दा पनि पो पर्खिँदैन त मान्छे। अनि ब्लक गर्नुभन्दा अगाडि छाडा पिक्चर पठाइदियो, लु तेरो यो भगवान्। आम्मामामामा, यो त बहुत गाह्रो भएको छ कि। त्यसैले मलाई मात्रै होइन, रेखा थापाले पनि भन्नुहुन्थ्यो हिजो, त्यसै भन्दै हुन्थ्यो, त्यस्ता कमेन्ट आउँछन् वास्ता नगर्नु माता, यो हामी पब्लिकलाई त्यही हो भन्नुहुन्थ्यो। अस्ति पुण्य गौतमले पनि भन्दै हुनुहुन्थ्यो, पुण्य गौतम पनि युट्युबमा खुब हुनुहुन्छ, पढे लेखेकै मान्छे हो, उहाँको पनि मैले नाम लिएँ, मेरो भक्त हुनुहुन्छ, नेकपा कम्युनिस्ट धारणाको भए पनि नेकपाहरू कम्युनिस्ट धारणाका धेरै मेरा भक्तहरू हुनुहुन्छ। अर्को एकजना पनि मैले कस्तो नाम बिर्सेँ सरी, कलाकार एकजना कलाकारले पनि मेसेज गर्नुभएको थियो, त्यहाँ पनि कमेन्टका गाली गलौजका, त्यहाँ फिल्म हेर्न पर्यो भने चाहिँ पैसा कमाउने, कसले भन्छ त फिल्म हलमा जान पनि त पैसा तिर्न पर्यो होला, सबैतिर पैसाको आवश्यकता छ, सबैमा पैसाको आवश्यकता छ, यहाँ पैसा बिना कसले नि केही गर्दैन। अघि त्यहाँ भन्दै हुनुहुन्छ सीता सापकोटा, पख्नु है तपाईँ सापकोटाकी छोरी हुनुहुँदो रहेछ, तपाईँले राम्रा मेरा राम्रा पनि नराम्रा पनि सबै कुरा सुन्नु जरुरत छ, तपाईँको कानले मजाले सुन्नु होला। अर्को कुरा पटक पटक चिना हेराउन यति पैसा उति पैसा भन्ने कुरा नगर्नुहोस्। अब त्यही हो कुरा, मैले त्यहाँ कमेन्टमा जसले जे गर्यो त्यो हो। तपाईँसँग मैले पटक पटक तपाईँसँग मागेको छैन मैले। तपाईँको सायद बेल्जियममा भेटायो भने फ्रीमा चारवटा कुरा भनिदिएको थिएँ तपाईँलाई मैले। अर्को कुरा के छ भन्दाखेरि तपाईँ नै हो भने, अर्को हो भने राम्रो कुरा सुन्नुहोस्। राजनीति गरेका नेताले पनि भ्रष्टाचार गरे पैसैले गरेका छन् होइन, राजनीति गर्न नि पैसै छ। त्यहाँ एउटीले पैसाको कुरा गरेको हुनाले पैसाको कुरा गरे हो। दिदी बहिनी के भन्नुपर्छ तपाईँको, मैले यकिन मलाई अनुहार ठेगान भएन, तर मैले सुनु सुनु लाग्ने कुरा, मेरा हर कुरा सुनु सुनु लाग्ने नै छन्। सायद तपाईँको कान चाहिँ अलिक थोत्रो भयो होला, सुन्न मन नलाग्ने। मैले जायज समाजमा हुने यकिन सब कुरा समेटेरै पण्डित गुरु माता पिता युट्युबर सबै कुरा मैले जोडिराखेको छु। यहाँ राजनीति कुरा पनि युट्युबरले पनि पैसैको लागि हामी कहाँ धाउँछ, यहाँ मात्रै होइन दुनियाँको भाइरल देखेपछि हालिदिइहाल्छ, यसो र उसो भन्छ, पैसैको कुरा आउँछ। फ्रीमा कसले नि काम गर्दैन, कसैले गर्छ भने लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, तपाईँले पनि देखाउनुहोस्, तपाईँ पनि फ्रीमा काम गर्नुहुन्न। त्यत्तिकै नचाहिने कुरा अरूलाई नगर्नुहोस्। कोही पैसाको लागि घरमा भाडा लगाएर पैसा कमाउँछन्, कोही के गर्छन्, सबैको आफ्नो आफ्नो हुन्छ है। ए भरत प्रसाद अधिकारी मलाई चिन्नुभयो कि भएन? अब त अमेरिकन एम्बेसी गएर आउनुभएको दिन बिहान धापासीको घरमा हेर्न जानुभएको थियो नि। ए ओके ओके ओके, मलाई म्यासेज यहीँ हुनुहुँदो रहेछ, मेरो घर थाहा छ नि हजुरलाई, आउनु होला नि। हुन त अब धेरै भेटिन्छ, बिर्सिहालिन्छ, हेर्नु न के गर्ने गाह्रै छ। र धेरैजनाले राम्रो बोल्नुहोस् भने पनि मेरा नराम्रा मेरा भक्तले, मेरा राम्रा भक्तले मेरो नराम्रो पनि राम्रो सुन्नुहुन्छ। मैले गाली गरेको छैन, गलौज गरेको छैन, समाजका जायज कुरा गरेको छु, सधैँ जायज गर्छु। मेरो चार्ज यति छ भन्छु, अरूले चार्ज यति उति भन्दैनन्। ड्याम्म ठगेका केसहरू मसँग आएका छन्। मैले सिधा कुरो भनेको के हो कसो हो भन्नु होला। लाइभमा मैले फ्रीमा सेवा दिएको छु, दिन्छु पनि, अरू बेला पनि फेसबुकमा दुई चार कुरा गर्न फ्रीमै मैले सेवा गरेको छु। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि फ्रीमा कसले काम गर्दैन, टोयलेट गर्नलाई पनि पैसा तिरेर गर्नुपर्छ, 5 मिनट पिसाब फेर्न जाँदा पनि। भनिसकेपछि यहाँ त हर चिजमा छ। त्यसले गर्दा तपाईँले ठुलो कुरा नगरे हुन्छ, कमेन्ट नगरे हुन्छ। मलाई ठुल्ठुलो कुरा गर्नु मन लाग्यो भने आफ्नो फेसबुकमा, तर कसैको बारेमा अत्याचार गर्नु जरुरत छैन, कसैको बारेमा मनपरी लेखेर तर्साउनु पनि छैन यहाँ। हो त्यस्ता मान्छेलाई मैले डाइलग दिएको हुँ, चाहे चित्त बुझोस् तपाईँलाई, चाहे नबुझोस्। म देशको मेरो मात्रै कुरा के गर्नु भयो, भगवान्कै मात्रै गीताकै कुरा गरेर गर्थेँ होला नि, कोमल गीताको कुरा गर्थेँ होला, संस्कृतमा यसो यसो भनेर भन्थेँ होला, म लघु सिद्धान्त कौमुदी के हो भनेर पनि भन्थेँ होला, मैले जानेको कुरा त गर्थेँ होला नि। त्यो सुन्ने हुन पर्यो नि दिमाग मान्छेको। यस्तै यस्तै कुराले सुन्दै समय समाजका समेटेर बोल्दैछु म। विदेशमा खाडीमा लासहरू कुहिएर भतेर भएका छन्, त्यतातिरको नजर छैन हाम्रा देशका नेताजीहरूको। मैले एक्लै चिच्याएर केही नहुँदो रहेछ। अब काहीँ मरेर लास कुहिरहेछन्, कोही मान्छे हराएका छन्, काहीँ अलपत्र छन्, काहीँ भेलबाडी, अब यो हो। त्यसैले हामी जनताहरू, मैले अगाडि नै सूचना आदान प्रदान गरेकी हुँ। देखेर म कुनै देशको ठुलो मान्छे होइन, मैले देखेर जानेको कुरा सेयर गरेकी हुँ। मैले फागुन चैतमै भविष्यवाणी गरेकी थिएँ, बाढी पहिरो हेर्दै जानुहोस्, ठुल्ठुलो पानी पर्छ नभन्दै पुरानो अन्तर्वार्ता हेर्नुहोस् अनि मलाई चिन्नुहोस्। चिन्नुभएको होला, अझै चिन्ने मौका छ है तपाईँलाई। अझै मेरा पुराना कुरा हेर्नुहोस्, मेरो स्ट्याटस हेर्नुहोस्, मेरो यो फेसबुकमा सबिता आचार्य, यही फेसबुकमा गएर, मेरो फेसबुकै यही हो ल, यसैमा गएर चाहिँ तपाईँले मलाई एड गरेर मैले लेखेका स्ट्याटसहरू सँगै बोल्नु बुझ्नु सक्नुहुनेछ। र धेरैजनाले मलाई आज त्यो एउटा फोटो राखेको थिएँ मैले, त्यत्तिकै अब त्यो फोटो पनि त कहिलेकाहीँ मोड अनुसारै आउँछ होइन, राखेको थिएँ। ए माता पनि लभमा पर्नुभएछ कि क्या हो? म लभमा होइन, मलाई लभ विश्वास लाग्दैन, लभमा परेर मात्रै गजल लेखिँदैन। भावना र विचार, म धेरै साहित्यिक मान्छे हुँ, म धेरै रेडियो नेपालमा पनि मैले गीत गजलहरू गाएँ, गीत गाएँ, गजलहरू पनि लेखेँ, गाएँ, मैले आफै बोलेँ। म अलि साहित्यिक मान्छे हुँ। अहिले म कारणवश व्यस्तताको कारणले लेख्न भ्याएको छैन। म लेख्छु, मान्छे अनुसारको गजल गीत लेखेर मैले सेयर गरेको हुन्छु। तर लभ पर्दैमा लेख्ने, खै के गर्दैमा लेख्ने, यस्ता कुरा मलाई कमेन्ट प्लिज नगर्नु होला। तपाईँ मान्छे हो भने गर्नुहुन्न, पशुको व्यवहार छ भने पक्का पनि गर्नुहुन्छ। एउटा कुकुरले पनि आफ्नो घरको मान्छे चिनेर यसो सुँघ्दै ओर ओर आउँछ के। त्यसैले मान्छेले मान्छेको भावना बुझिदिनु होला भन्दै म यति कुरा पनि चित्त नबुझेको हुनाले गाली गलौज कमेन्टमा देखेँ क्या, त्यस्तो केही गजल लेख्दैमा मैले त्यो सबै कुरा लभै पर्न, त्यस्ता वाहियात कुराको पछि म लाग्दिनँ भन्दै सबैलाई यतिका समयसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै आजको दिन जसको पनि जन्मदिन परेको छ, जन्मदिनको मङ्गलमय शुभकामना व्यक्त गर्दै शुभकामना छ भन्दै, जो यात्रा गर्दै हुनुहुन्छ यात्रा सफलताको पनि मङ्गलमय शुभकामना व्यक्त गर्दै, बिरामी हुनुहुन्छ मै जस्तो भने पनि शीघ्र स्वास्थ्य लाभको पनि मङ्गलमय कामना व्यक्त गर्दै, मलाई धेरैजनाले मलाई चिना हेरिदिनुहोस् भन्नुभएको छ। म अहिले चिना हेर्दिनँ, चिना हेर्ने ज्योतिषहरूसँग पनि कनेक्सन गरौँला। मेरो भाइहरू आदरणीय प्रिय भाइ ज्योतिषहरू हुनुहुन्छ, अहिले पढेर आउनेहरू, उहाँहरूसँग जोडौँला। तर मलाई चिना चाहिँदैन, मलाई फोटो भए तपाईँको स्वर भए राम्रो तरिकाले सकारात्मक ढङ्गले हेराउन चाहेमा ओके हेरिदिन्छु। मलाई अरू केही पनि चाहिँदैन है, चिना सिना ढुक्क हुनुहोस्। मैले धेरै ज्योतिषहरूको पनि मन जितेर म यो ठाउँमा छु, पण्डितहरूको पनि मन जितेर म यो ठाउँमा छु। मैले सोधासिधा सामान्य मान्छे ठग्ने भन्नुभयो, मैले PhD र एकदम पढे लेखेका मन्त्री सांसद इन्जिनियरदेखि लिएर पाइलटहरूको मन जितेको छु, डक्टर्सहरूको नाम मन जितेको छु भने सर्वसाधारणको पनि टाढैबाट भएर हेरेर मन जितेको छु भने सँगै दिनमा सयौँ मान्छेहरू हेरेर पनि मन जितेँ मैले। अहिले म व्यस्त होइन, बिरामी भएर चाहिँ आराम गर्दैछु। धेरै औषधि छन्, देखाउँ भने रुनु होला हजुरहरू, तर म बढी घरेलु जडीबुटी भनौँ न, अब यो जिरा बेसारहरू जस्तो अदुवा पानीहरू यस्तै यस्तै चिजले मलाई अलिकति बचाइरहेको अवस्था छ। मरिएन भने पक्का भेट हुन्छ। मेरो रिस गर्ने डाहा गर्ने रिसैले मर्छ अवश्य छ, यो मैले केही भन्न पर्दैन। म कसैलाई नराम्रो भन्दिनँ, सराप दिने कसैले सराप दिएर लाग्दैन, आफ्नो बाबुआमाले छोराछोरीलाई सराप दिए भने लाग्छ, तर मातापिता गुरु ज्योतिष कसैले कसैलाई सराप दिए लाग्दैन। तर कसैले नराम्रो सोच्दैछ, मैले तपाईँलाई नराम्रो सोचेँ भने पक्का मलाई नै नराम्रो हुन्छ। अरूले मलाई नराम्रो सोचे भने उसलाई नै नराम्रो हुन्छ, उसको मनले नराम्रो सोचेको हो। बिल्कुल आकाशतिर फर्केर थुक्नुभयो भने त्यो थुक तपाईँकै मुखतिर पर्छ, बिल्कुल अर्को शत्रुको मुखमा होइन भन्दै अब चाहिँ म संसारबाट हेरेर बस्नुहुने सम्पूर्ण मेरा माया गरिदिनु हुने धर्मप्रेमीहरू, अलौकिक शक्तिलाई माया गर्ने प्रिय प्रेमीहरूलाई धेरै धेरै धन्यवाद भन्दै जति पनि हेरिदिनु भयो, मलाई माया गरिदिनु भएको छ, सम्मानका साथ रेस्पेक्ट राखिदिनु भएको छ, राम्रा र नराम्रा कमेन्ट गर्ने गाली गलौज गर्नेहरूलाई पनि मनबाटै शुभकामना भन्दै म भाइरलको पछि लाग्दिनँ, भाइरललाई कमेन्ट गरेर वाह वाह गरौँ भन्दैन, म त्यसको वाह वाह गर्नतिर लाग्दिनँ। म चाहिँ जे छैन त्यो बारेमा बोल्दो रहेछु। अनि धेरैजनाले मेरो पनि कपी गरेका मानिसहरू धेरै देखेको छु मैले। मैले चाहिँ अस्ति भाइरल हुँदै गर्दा युट्युबमा ती दिदीलाई सबैले सराप्दै गर्दा एक्लै होला सायद मैले मात्रै सपोर्ट गरेर सल्लाह दिएँ, पछाडि धेरैले सपोर्ट गरेको खबर पाएँ भन्दै माताले सपोर्ट गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्नेहरू धेरै थिए श्रोताहरू। जस्तै मलाई पनि कसैले गाली गर्यो भनेर म त्यसलाई ढुङ्गाले हान्दिनँ, त्यसलाई पनि फुलै फुलले चढाउँछु म सबैलाई प्रसाद भन्दै कसैलाई रहर लागेमा इच्छा जागेमा मात्रै राख्न सक्नुहुनेछ। 9842217162 मेरो कन्ट्याक्ट नम्बर, भाइबर नम्बर छ। भाइबरमा हजारौँ मेसेजहरू आउँछन्, दिनानुदिन डिलिट गर्नुपर्ने अवस्था आउँछ। मोबाइल ह्याङ भएको छ, मोबाइल पनि धेरै वर्ष चलाएर होला सायद मोबाइल पनि बिरामी भइराखेको छ। मान्छे त बिरामी छु, मोबाइललाई पनि समस्या छ है भक्तजन। त्यस कारणले हजुरहरूका डाइरेक्टली फोन रिसिभ नभएको कारण त्यो पनि हो भन्दै हेराउन केही एकजना दिदीले बेलायतबाट, मैले उहाँको नाम बिर्सेँ, प्लिज यो हेर्दै हुनुहुन्छ लाइभ भने हजुरले मलाई टाइम लिनुभएको थियो, मैले केही बोल्न सक्छु होला, मलाई भोलि या पर्सितिर कनेक्सन गर्न सक्नुहुनेछ, मलाई दिदी हजुरले कन्ट्याक्ट गर्नुहोला प्लिज भन्दै अरू नयाँ नयाँ जसैलाई पनि हेराउन रहर लाग्यो, म फोटो मेरो चिना छैन हो के गर्ने होला, लौनु नि आपत पर्यो भनेर टाउकामा हात नराख्नु होला। मलाई फोटो भए पनि पुग्छ, अनुहार भए पुग्छ, हातको रेखाले पनि म हेर्छु, तर पहिलो मनमा विश्वास गर्न पर्यो, मलाई विश्वास पहिला धर्मलाई विश्वास गर्न पर्यो क्या, मलाई होइन। धर्म र हिन्दू धर्ममाथि विश्वास भएर यो अलौकिक बाणी र यो आस्थाप्रति विश्वास मनबाट गर्नुभयो भने पक्कै अवश्य पुग्नेछ भन्दै धेरै धेरै धन्यवाद दिँदै म पढ्नतिर व्यस्त नै छु। अब पढ्नु पर्यो, 2-3 बजेसम्म पढ्ने गरेको थिएँ। डाक्टरले अलि सुत्न पर्यो, साह्रै नसुतेको देखियो है माताजी, तपाईँको त के हो यस्तो सेवा दिएर के गर्नुहुन्छ, कलिका मान्छेलाई काम छैन माताजी, अब सक्यो छोडिदिनुहोस्, बोलेर काम छैन। उहाँले भन्नुभयो जति राम्रो गर्नुहुन्छ राम्रो देख्दैन भने चुप्प लाएर बस्नु न भयो, दुनियाँको तनाव नलिनु भन्नुभएको थियो डाक्टर साहबले। उहाँको पनि कुरा मनन गर्दै मेरा साथीभाइ इष्टमित्र जति पनिले मलाई सम्मानका साथ म बिरामी भएँ भनेर चिन्ता गरेर गेट वेल सुन भन्दै शीघ्र स्वास्थ्य लाभको कामना जति पनि गरिदिनु भयो, हजारौँ म्यासेजहरू आए, सायद लाखौँ आयो होला यतिका दिनमा त। ती म्यासेजहरूलाई पनि मनन गरेँ, नमन पनि गरेँ मैले भन्दै मलाई संसारबाट हेरिदिनु भयो, देश विदेश र नेपालका हर कुनाबाट हेर्दै हुनुहुन्छ, आफू सचेत रहनुहोला। नेपाल मात्रै होइन, बाढी पहिरोमा कोरियामा पनि बाढी गएको खबर मैले कोरियाका नेपालीहरूबाट सुनेको थिएँ भने यो विश्वमै बाढी पहिरो रहने, झगडा पर्ने जात जातिमा अनि धर्मको नाममा हिंसा हुने विश्वमै है हजुर हेर्नु है, अनि पार्टी पार्टी भेद द्वन्द्व हुने यस्ता घटनाहरू विश्वमै हुनेछ भने विश्वमै ठुल्ठुला घटनाहरू आँखैले देख्नुहुनेछ भनेर पहिल्यै भविष्यवाणी गरेको हुँ। मैले एक्लै सुन्छ र भन्छु, बोलेको थिएँ, युट्युबमै भन्नुपर्छ भन्ने छैन। मेरो फेसबुक स्ट्याटस थियो, के युट्युबमा पनि बोलेँ, स्ट्याटस डिलिट हुँदैन, अहिले भर्खर राखेर त्यो।
मिल्दैन, त्यति बेरको अन्तर त्यो लेखेको कुरा त्यहीँ छ भन्दै हेर्नुहोला भन्दै अब चाहिँ विश्वास गरे गर्नुहोस्, नगरे धेरै नभोग्नुहोस् मेरो फेसबुकमा आएर भन्दै जति पनि संसारबाट हेर्नु भएको छ सम्पूर्ण जात जातिदेखि लिएर धर्म संस्कार मान्ने सम्पूर्ण धर्म विरोधीदेखि लिएर धर्म गर्ने तमाम जात जाति जति पनि धर्म मान्नेहरू, जति पनि यो भाषा बोल्नेहरू, भाषिक जति पनि छ हाम्रो नेपालमा, यी सम्पूर्ण भाषा बोल्नेहरूलाई नमन र सम्मान गर्दै आफ्नो जात जाति आफ्नो धर्म संस्कारलाई नभुल्नुहोला, सिस्टमलाई नबिर्सिनुहोला, कुल पितृ मान्नुपर्ने हुन्छ। त्यो गर्नुभयो भने माता पिता सबिता माता अर्को खैके पितातिर जानु पर्दैन भन्दै हेराएर केही पाइँदैन, कर्म गर्नुपर्छ। जे निधारमा लेखेको छ त्यही मैले भनिदिने हो, अर्कोले पनि त्यही भन्ने होला, तर एउटा कुरा बढी हुन्छ है। ग्रह चलो भनेर तेरो राहुकेतु शनि सङ्कटा रहेछ भनेर औँठी लगाइदिने धन्दा बढी छ, फस्नु होला भन्दै त्यतातिर विश्वास गरिराख्नु पर्दैन। हेराउने रहर लाग्यो, जाँगर लाग्यो, जमानैदेखि मेरो हेरेको हो, सुनेको हो, आज मैले प्रत्यक्ष देखेँ, ओ my God जस्तो लाग्यो भने कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र देवी गुरुङ हुनुहुन्छ, हेलो मदर भन्दै हुनुहुन्छ, उहाँलाई मेरो नमस्कार छ भाउजू। तपाईँ पनि भोटनिज नेपाली हुनुहुन्छ, बिचरा एकदमै धेरै सम्झेको छु म, तपाईँको हेर्दा हेर्दै बिरामी भएकी थिएँ। मलाई भोलि हजुरले तपाईँको सुत्ने बेलामा क्यानाडाको टाइम रातितिर मलाई कनेक्सन गर्नुहोस् है। देवी गुरुङ अहिले हेर्दै हुनुहुन्छ है हजुर, मलाई कन्ट्याक्ट गर्नुहोस्। मेरो सम्झिन सक्ने सबै क्षमता हुँदैन, हजारौँ म्यासेज आउँछन्, लाखौँ आउँछन्। र क्रिस्चियन धर्म मान्नेहरूले पनि मलाई भक्तले हेर्दै हुनुहुन्छ, क्रिस्चियन कमलपुरा कोटीले पनि हेर्दै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। मुस्लिम धर्म मान्नेहरूले पनि धेरैले हेर्दै हुनुहुन्छ भने हिन्दूका विभिन्न पार्ट पार्ट मान्नेहरू र विकृति विसङ्गतिमा परेर फँसेकाहरू, जेल गएकाहरू अथवा त्यस्तै त्यस्तै विकृतिमा परेकाहरूले पनि हेरेको देखिराखेको छु। यहाँ मैले कता कता झाँस झुस्स देख्दैछु भन्दै अब बिरामी रोगी बिरामी जो हुनुहुन्छ, मन बिरामी छैन, तपाईँको शरीर मात्रै बिरामी भएको हो, त्यसैले मनलाई कन्ट्रोल गरेर एक्सर्साइज, योग, मेडिटेसन गर्नुहोला, आफू सफा रहनुहोला, शुद्ध रहनुहोला, अरूलाई राम्रो देख्नुहोला, अरूलाई नराम्रो देख्नुभयो भने रति पनि तपाईँलाई आफैलाई सराप लाग्नेछ, पाप लाग्नेछ, आफ्नै शाखा सन्तान सकिँदै जानेछन् भने आफै हानि नोक्सानी सम्पत्ति पनि घाटा हुँदै जानेछ भन्दै बिदा हुन्छु। नमस्कार, जय नेपाल। फेरि पनि भेटौँला, सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। नमस्कार, शुभरात्रि। नेपालको काठमाडौँ बानियाटारबाट हस्त नमस्कार।